वर्षभरिमा कुनै फर्म कम्पनीहरूले गरेको कामको मूल्यको अभिवृद्धि चाहिँ त्यसलाई चाहिँ आर्थिक वृद्धि भनेर भन्छौँ। प्राइभेट सेक्टर निजी क्षेत्रले कति कर्जा प्रवाह गर्यो, त्यसबाहेक पब्लिक सेक्टरले कति कर्जा प्रवाह गर्यो हैन, र ब्याजदर कति छ हैन, अनि यो लगायतका कुराहरू चाहिँ वित्तीय परिसूचकहरू अन्तर्गत आउँछन्। सरकारी खर्च कति भयो, सरकारी खर्चको वृद्धि दर कति भयो, सरकारी खर्चको कुल ग्राहस्थ उत्पादनसँगको अनुपात कति भयो, सरकारी राजस्व कति उठ्यो, सरकारले कति लोन लियो, टोटल सरकारको बजेटको कति प्रतिशत चाहिँ घाटा बजेटबाट ऋण लिएर सरकारले कभर गर्यो, यी लगायतका कुराहरू चाहिँ सरकारको वित्त नीतिसँग जुन सम्बन्धित हुन्छन्, सरकारी अर्थतन्त्रसँग सम्बन्धित परिसूचकहरू हुन्छन्। बजेटले अपेक्षा गरेको, बजेटले लक्षित गरेको परिमाणमा हुन सकेको छैन। कतिपय अवस्थामा त्यो कार्यान्वयनको ठाउँमा चाहिँ हामीले भनेका प्रोजेक्टहरू, हामीले बनाउने भनेका रोडहरू, हामीले बनाउने भनेका अन्य ठुला प्रोजेक्टहरू त्योमा कामै हुन सकेको छैन। कतिपयमा काम भए पनि हामीले खर्च गर्न सकेका छैनौँ। कतिपय चाहिँ हामी टाइममै गर्न सकेका छैनौँ। जस्ट नेपाल राष्ट्र बैंकको वेबसाइट ओपन गर्ने र वेबसाइटको सुरुमै श्रीमान गभर्नरज्यू लगायतको फोटो अथवा ऊ पछि अनि त्यसपछि तुरुन्तै त्यहाँ तपाईँले चाहिँ नेपालको वर्तमान आर्थिक स्थिति यति महिनाको भन्ने देख्नुहुन्छ। त्यहाँ नेपालीमा प्रतिवेदन हुन्छ, इङ्ग्लिसमा प्रतिवेदन हुन्छ र तपाईँले आफ्नो इच्छा अनुसार चाहिँ तपाईँले क्यालकुलेसन गर्न मिल्ने गरी एक्सेल टेबलहरू, एक्सेल फाइल नै राखिदिएको हुन्छ।
नमस्कार, म स्मृति मल्ल। नेपाल राष्ट्र बैंकको प्रस्तुति राष्ट्र बैंकसंग भलाकुसारी पडकास्ट श्रृङ्खलाको यो दोस्रो सिरिजमा हामी छौँ। दोस्रो सिरिजको पनि आज हामी चौथो भागमा आइपुगेका छौँ र आजको हाम्रो विषयवस्तु रहेको छ इकोनोमिक र फाइनेन्सियल इन्डिकेटर्सहरू। इकोनोमिक र फाइनेन्सियल इन्डिकेटर्सहरूले चाहिँ विशेष गरी अर्थतन्त्रमा कस्तो प्रभाव पार्छन् त, यसमा केन्द्रित रहेर आजको यो भागमा हामी छलफल गर्नेछौँ र यसका लागि हामीसँग नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक सर रामु पौडेल सर हुनुहुन्छ। म सरलाई स्वागत गरिहाल्छु। सर नमस्कार, स्वागत छ।
धन्यवाद स्मृतिजी र सबैजनालाई नेपाल राष्ट्र बैंकको पोडकास्ट हेरिराख्नु भएको सबैजनालाई मेरो नमस्कार।
विषयवस्तुबारे विस्तृत जानकारीमा जानुभन्दा अगाडि सरका बारेमा छोटकरीमा केही बताइहालौँ। अध्ययनको सिलसिलामा उहाँले व्यवस्थापन विषयमा स्नातकोत्तर गर्नुभएको छ। अर्थशास्त्रमा उहाँले एमफिलको उपाधि हासिल गर्नुभएको छ र प्रवक्ताका साथसाथै हाल बैंक सुपरिवेक्षण विभागका कार्यकारी निर्देशकका रूपमा पनि कार्यवहन गरिरहनु भएको छ सरले। यसअघि सरले नेपाल राष्ट्र बैंककै अन्य विभिन्न विभागहरूमा रहेर जस्तै विदेशी विनिमय विभाग, वित्त व्यवस्थापन विभाग लगायतका अन्य विभागहरूमा पनि निर्देशकको पदमा रहेर धेरै योगदान दिइसक्नु भएको छ। अब आजको विषयवस्तुमा हामी सरसँग नै थप कुराकानी गर्छौँ। सर, अब जस्तो सर, अब सुरुमा यो हामीले इकोनोमिक र फाइनेन्सियल इन्डिकेटर्स भनेको चाहिँ कस्ता इन्डिकेटर्सहरू हुन् त, त्यो कन्सेप्ट बुझ्नतर्फ लागौँ, त्यसपछि अनि विस्तृतमा छलफल गरौँ होला सर।
धन्यवाद। नमस्कार। हस्, धन्यवाद स्मृतिजी। विशेष गरेर इकोनोमिक र फाइनेन्सियल इन्डिकेटरहरू नेपालीमा भन्दाखेरि चाहिँ आर्थिक तथा वित्तीय परिसूचकहरू, सूचकहरू भनेर भन्ने गरिन्छ। आर्थिक तथा वित्तीय परिसूचकहरूको बारेमा यो के हुन् भनेर बुझ्नुभन्दा पहिला आर्थिक परिसूचकहरूको सन्दर्भमा थाहा पाउनको लागि सूक्ष्म अर्थशास्त्र, जसलाई माइक्रो इकोनोमिक्स भनेर भनिन्छ, र बृहत अर्थशास्त्र, यी दुईटा कुराहरूको बारेमा थाहा पाउनुपर्छ। सूक्ष्म अर्थशास्त्र भन्नाले यो अर्थशास्त्रले विशेष गरेर कुनै फर्म, कम्पनी, व्यक्तिहरूको काम, कारोबार, पुँजी लगायतका कुराहरूमा व्याख्या अथवा कुराकानी गर्दछ भने बृहत अर्थशास्त्र भन्नाले बृहत अर्थशास्त्र अन्तर्गत कुनै पनि देशको आर्थिक, वित्तीय लगायतका परिसूचकहरूको बारेमा कुराकानी हुन्छ। विशेष गरेर सूक्ष्म अर्थतन्त्र अन्तर्गत सूक्ष्म अर्थशास्त्रका विशेष गरेर फर्म, कम्पनीको नाफा कति छ, पुँजी कति छ, कति नाफा गरेको छ भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छन् भने बृहत अर्थशास्त्र अन्तर्गत देशको आर्थिक अवस्था कस्तो छ, आर्थिक वृद्धि दर कस्तो छ, मूल्यवृद्धि कस्तो छ, रोजगारीको अवस्था कस्तो छ, यस्ता कुराहरूको बारेमा चर्चा गर्ने गरिन्छ। यस अर्थमा चाहिँ आर्थिक परिसूचकहरू जुन इकोनोमिक इन्डिकेटरहरू भनेर सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्र अन्तर्गतका परिसूचकहरू बारेमा हामी कुराकानी गर्छौँ, ती परिसूचकहरूको बारेमा विश्लेषण गर्छौँ भने वित्तीय परिसूचकहरू जुन फाइनेन्सियल इन्डिकेटरहरू भनेर भनिन्छ, त्यो वित्तीय परिसूचकहरू अन्तर्गत कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू, जो ब्याङ्क तथा वित्तीय संस्था अथवा मुद्राको कारोबार गर्ने अथवा ब्याङ्किङ कारोबार गर्ने, ब्याङ्किङ कारोबार त सबैले गर्नुहुन्छ, तैपनि विशेष गरेर मुख्य उद्देश्य नै त्यो भएका संस्थाहरूको नाफा कति छ, त्यसपछि आएर संस्थाको पुँजी कति छ। जस्तै अब विशेष गरेर ब्याङ्किङ क्षेत्रमा भन्दाखेरि चाहिँ पुँजी पर्याप्तता अनुपात भनेर भन्छौँ, ब्याजदर कति छ, संस्थाले कति कर्जा प्रवाह गरेको छ, यस्ता कुराहरू चाहिँ वित्तीय परिसूचकहरू अन्तर्गत पर्दछन्।
छोटकरीमा हामीले चाहिँ अब समग्र अर्थतन्त्रको आर्थिक परिसूचकहरू भए भने ब्याङ्क वित्तीय संस्थाहरूलाई जनाउने सूचकाङ्क परिसूचकहरू चाहिँ वित्तीय परिसूचकहरू हुन्।
वित्तीय परिसूचकहरू।
भिन्नता पनि लगभग यिनीहरूको यही नै भयो भनेर हामीले बुझ्दा भयो।
हजुर,
अब जस्तो अब अलिकति विस्तृतमा जाँदाखेरि अब इकोनोमिक इन्डिकेटर्सहरू अर्थात् आर्थिक परिसूचकबाट नै सुरु गरौँ। अब आर्थिक परिसूचकहरूमा चाहिँ मुख्यतः के के परिसूचकहरू, कस्ता कस्ता सूचकाङ्कहरू चाहिँ यो आर्थिक परिसूचकमा पर्छन् त सर?
विशेष गरेर आर्थिक परिसूचक भन्ने बित्तिकै विशेष गरेर नेसनल इकोनोमी अथवा राष्ट्रिय अर्थतन्त्रमा अथवा अन्तर्राष्ट्रिय अर्थतन्त्रका हामी कुराहरू गर्छौँ। यस अन्तर्गत विशेष गरेर बृहत आर्थिक परिसूचकहरू जुन म्याक्रो इकोनोमिक्सबाट धेरै किसिमका म्याक्रो इकोनोमिक्सहरूबाट चाहिँ तिनीहरूको कलेक्सनबाट, तिनीहरूको विश्लेषणबाट, तिनीहरूको ट्याबुलेसनबाट म्याक्रो इकोनोमिक्स इन्डिकेटरहरू जेनेरेट हुन्छन् अथवा सिर्जना हुन्छन्। विशेष गरेर अहिले हामी तपाईँ म यहाँ कुराकानी गरिराखेका छौँ, तपाईँले नेपाल राष्ट्र बैंकको लागि यो प्रोग्राम चाहिँ बनाइराख्नु भएको छ भनेदेखि यसबाट तपाईँले केही अर्न पनि गर्नुहुन्छ, केही खर्च पनि गर्नुहुन्छ। त्यो तपाईँले अर्न गरेको र खर्च गरेको तपाईँको आफ्नो यो फर्मको सूक्ष्म परिसूचक भयो। नेपालको अर्थतन्त्रमा यो कार्यक्रमबाट के योगदान दियो त, यो सन्दर्भमा जुन भ्यालु एड गरिन्छ तपाईँले गरेको योगदान अथवा यो स्टुडियोले गरेको योगदान, त्यो बृहत अर्थशास्त्र अथवा समष्टिगत परिसूचकहरू अन्तर्गत आउँछ। यस अनुसार विशेष गरेर समष्टिगत आर्थिक परिसूचकहरू इकोनोमिक इन्डिकेटरको रूपमा लिइन्छ। त्यस अन्तर्गत चाहिँ आर्थिक वृद्धि, कुनै पनि देशको आर्थिक वृद्धि वर्षभरिमा कुनै फर्म कम्पनीहरूले गरेको कामको मूल्यको अभिवृद्धि चाहिँ त्यसलाई चाहिँ आर्थिक वृद्धि भनेर भन्छौँ। हामी जिडिपी पनि भन्छौँ इङ्ग्लिसमा, कुल गृहस्थ उत्पादन पनि भनेर भन्छौँ। प्रत्येक देश अथवा अन्तर्राष्ट्रिय निकायहरूले जस्तै विश्वको आर्थिक वृद्धि कति हुन्छ, कति भयो, बजेटमा आर्थिक वृद्धिको अनुमान चाहिँ 6% गरिएको थियो।
लक्षित हामीले राखेको।
अघिल्लो वर्ष हाम्रो आर्थिक वृद्धिको अनुपात पनि त्यस्तै थियो, तर अहिलेसम्म हामीले चाहिँ 4% आर्थिक वृद्धिको अनुमान प्राप्त गर्ने अनुमान गरेका छौँ। अब आर्थिक वर्ष अन्त भइसकेपछि हामी कति आर्थिक वृद्धि गर्छौँ त्यो पछि फाइनलाइज हुन्छ। त्यसै गरी गरिबीको परिसूचक, गरिबी कति छ त भन्ने कुराहरू चाहिँ पोभर्टी यो कुराबाट थाहा हुन्छ। रोजगारी कति छ त, इम्प्लोइमेन्ट कति छ त, मूल्य वृद्धि हैन, अनि सेभिङ कति छ त, बचत कति गरेको छ त, लगानी कति गरेको छ त हैन, अनि यी कुराहरू चाहिँ विशेष गरेर आर्थिक परिसूचकहरू अन्तर्गत आउँछन्। यो कुराहरूले त्यसै गरी अन्य आर्थिक परिसूचकहरूमा विशेष गरेर रियल सेक्टर आर्थिक, यो मैले अघि भने आर्थिक वृद्धि, मूल्य वृद्धि, गरिबी, रोजगारी, यिनीहरूलाई चाहिँ विशेष गरेर वास्तविक क्षेत्र, अर्थतन्त्रको वास्तविक क्षेत्रसँग सम्बन्धित परिसूचक भनेर भनिन्छ। त्यसै गरी वित्तीय तथा मौद्रिक परिसूचकहरू हुन्छन् आर्थिक परिसूचक अन्तर्गत। ती वित्तीय तथा मौद्रिक परिसूचकहरू भनेको विशेष गरेर अर्थतन्त्रमा कति मुद्रा चाहिँ प्रवाह भयो, त्यो मुद्रा प्रवाहबाट कति कर्जा चाहिँ प्रवाह हुन सक्यो, प्राइभेट सेक्टर निजी क्षेत्रले कति कर्जा प्रवाह गर्यो, त्यसबाहेक पब्लिक सेक्टरले कति कर्जा प्रवाह गर्यो हैन, र ब्याजदर कति छ हैन, अनि यो लगायतका कुराहरू चाहिँ वित्तीय परिसूचकहरू अन्तर्गत आउँछन्। त्यसबाहेक चाहिँ बाह्य परिसूचकहरू हुन्छन्। अर्को बाह्य परिसूचक अन्तर्गत अर्थतन्त्रमा कुनै पनि वस्तु अथवा सेवाको आयात तथा निर्यात हुन्छ। आयात तथा निर्यात गर्नको लागि केही खर्च गर्नुपर्छ, निर्यात भयो भने केही आम्दानी हुन्छ। त्यसकारण चाहिँ आयात निर्यातसँग सम्बन्धित परिसूचकहरू हैन। त्यसै गरी विदेशी मुद्राको सञ्चित हैन, खर्चसँग सम्बन्धित परिसूचकहरू, यो विशेष गरेर अनि ब्यालेन्स अफ पेमेन्ट शोधनान्तर स्थितिसँग सम्बन्धित परिसूचकहरू, बचत खातामा कति सन्तुलन भयो त्योसँग सम्बन्धित परिसूचकहरू, यो बाह्य क्षेत्रसँग सम्बन्धित परिसूचक आर्थिक परिसूचकहरू भए। त्यसबाहेक चाहिँ गभर्मेन्टको जुन पब्लिक सेक्टर भनेर भन्छौँ, गभर्मेन्टसँग सम्बन्धित गभर्मेन्टले गर्ने आम्दानी, गभर्मेन्टले गर्ने खर्च, यी लगायतका परिसूचकहरू पब्लिक सेक्टरसँग सम्बन्धित आर्थिक परिसूचकहरू हुन्छन्। त्यसमा के पर्छ त भन्दाखेरि चाहिँ बचत, हजुर हजुर हेर्नुपर्छ।
कुल ग्राहस्थ आम्दानी, कुल ग्राहस्थ बचत लगायतका कुराहरू पनि हामीले हेर्नुपर्ने। हजुर।
यसमा विशेष गरेर सरकारी खर्च कति भयो, सरकारी खर्चको वृद्धि दर कति भयो, सरकारी खर्चको कुल ग्राहस्थ उत्पादनसँगको अनुपात कति भयो, सरकारी राजस्व कति उठ्यो, सरकारले कति लोन लियो, हैन, टोटल सरकारको बजेटको कति प्रतिशत चाहिँ घाटा बजेटबाट ऋण लिएर सरकारले कभर गर्यो, यी लगायतका कुराहरू चाहिँ सरकारको वित्त नीतिसँग जुन सम्बन्धित हुन्छन्, सरकारी अर्थतन्त्रसँग सम्बन्धित परिसूचकहरू हुन्छन्। यसरी अर्थतन्त्रमा चार प्रकारका आर्थिक परिसूचकहरू, इकोनोमिक इन्डिकेटरहरूको बारेमा हामी कुराकानी गर्छौँ।
अब सरले सरस्वती यो चारवटा इन्डिकेटर्सहरूको बारेमा भन्नुभयो, जसलाई चाहिँ हामी मुख्य गरी अलिकति फोकसमा राखेर यी इन्डिकेटर्सहरूलाई हेर्छौँ। यो मध्ये पनि अब हुन त सरले सरस्वती बुँदागत रूपमा त सबै भनिदिइसक्नु भएको छ, रियल सेक्टरभित्रका बुँदाहरूलाई पनि यहाँले भन्नुभएको छ।
हजुर, भनिसकेँ।
अब ग्रस डोमेस्टिक प्रडक्टहरू, यो कुल गृहस्थ उत्पादन, इन्फ्लेसनको पनि कुरा छ, मुद्रास्फीति अनि कुल गृहस्थ बचत लगायतका यी बुँदाहरूलाई चाहिँ अब चाहिँ हामीले के बुझौँ भने, जस्तो अब अर्थशास्त्र अध्ययन गरिरहनुभएका विद्यार्थीहरूलाई अझै धेरै सहज हामीले कसरी बनाइदिउँ सर, अब यी बुँदाहरूलाई चाहिँ हामीले इन्डिकेटर्सहरूको रूपमा अध्ययन गर्दै गर्दाखेरि हामीले त्यसका के के कुराहरू हेर्छौँ, कसरी हेर्छौँ, कसरी अध्ययन गरिन्छ त यी सूचकाङ्कहरूमा?
विशेष गरेर यो समष्टिगत आर्थिक परिसूचकहरू जुन मैले भने अर्थतन्त्रका चारवटा क्षेत्रहरू जुन एकदमै महत्त्वपूर्ण हुन्छन् र यी अर्थतन्त्रका यी चारवटै क्षेत्रहरू बीचको एक अर्काको सम्बन्ध पनि एकदमै नङ र मासु जस्तै हुन्छ।
हजुर,
एउटा अर्थतन्त्रको कुनै एउटा सेक्टर जस्तो वास्तविक क्षेत्र, रियल सेक्टरको जिडिपी आर्थिक वृद्धि भन्यौँ नि, हो, आर्थिक वृद्धिमा आएको परिवर्तनले वृद्धि भयो अथवा कमी भयो, त्यसले अर्थतन्त्रका वास्तविक क्षेत्रका अन्य परिसूचकहरूलाई पनि प्रभाव पार्छ।
रियल सेक्टर,
त्यसै गरी मौद्रिक क्षेत्र अथवा वित्तीय क्षेत्रका परिसूचकहरूलाई पनि प्रभाव पर्छ। यदि आर्थिक वृद्धि बढी भयो, राम्रो भइराखेको छ ओभर the periods, गएको एक दुई वर्षको अवधिमा अथवा गएका केही क्वार्टरहरूको बिचमा भनेदेखि मौद्रिक तथा वित्तीय क्षेत्रका परिसूचकहरू पनि राम्रो हुन्छन्, किनकि
त्यो चाहिँ रियल सेक्टरको जिडिपीको कारणले गर्दाखेरि चाहिँ मोनिटरी सेक्टरमा पनि त्यसले ठ्याक्कै प्रभाव पार्छ।
हो ठ्याक्कै प्रभाव पारेको हुन्छ है त्यो भयो भने। त्यसै गरी अब त्यसलाई त्यो आर्थिक वृद्धि त अल्टिमेट हो, अन्तिम हो, सबै कुराहरूको समेसन, सबै कुराहरू राम्रो भयो भने आर्थिक वृद्धि हुन्छ, होइन त?
एकदम एकदम
अब आशा गरौँ।
आशा गरौँ हामी, एकदम एकदम
त्यसै गरी अब हामी अघिको मौद्रिक क्षेत्र र वित्तीय क्षेत्रको बारेमा कुरा गर्दै थियौँ, जुन त्यसको लागि चाहिँ सबै मौद्रिक क्षेत्र र यो वित्तीय क्षेत्रले विशेष गरी के गर्छ त, मुद्राको कारोबार गर्छ। अनि कसैलाई मुद्रा आम्दानी गर्नुपर्ने छ, कसैलाई लगानी गर्नुपर्ने छ, कसैलाई बचत गर्नुपर्ने छ, कसैलाई गरेको बचत चाहिँ हाई रिटर्न हुने क्षेत्रहरूमा लगानी गर्नुपर्ने छ, त्यो इन्भेस्टमेन्ट हो। अब मौद्रिक क्षेत्रले यसरी सङ्कलन गरेको बचत, सर्वसाधारणबाट संस्थाहरूबाट सङ्कलन गरेको बचत ती विभिन्न सेभिङको रूपमा भयो भने पनि मैले ब्याङ्कमा लगेर राखेँ, ब्याङ्कले लगानी गरिदिन्छ। म आफै इन्टरप्रिनरसिप मैले डेभलप गर्न सकेँ, उद्योगी व्यापारी म केही गरेर बढी रिटर्न गर्छु भने त मैले ब्याङ्कमा लगेर राख्दिनँ, म सिधै लगानी गर्छु।
सिधै लगानी पनि गर्न सके। एकदम एकदम
अनि त्यो लगानी भइसकेपछि रोजगारी सिर्जना हुन्छ। हेर्नुहोस्, मैले दुई चारजना मानिसहरूलाई रोजगारी दिन्छु, उद्योग व्यापार चलाउँछु, होइन, वस्तु अथवा सेवाहरू मैले आयात गर्छु, निर्यात गर्छु। अनि के हुन्छ त, त्यसले इकोनोमीमा चाहिँ भ्यालु एडिसन हुन्छ, इकोनोमीमा आर्थिक वृद्धि, थप मुद्रा क्रिएसन हुन्छ, पुँजी निर्माण हुन्छ। त्यसले के गर्छ त भन्दा आर्थिक वृद्धिमा मद्दत गर्छ। एकातिर यो सेक्टर राम्रो भयो भने पनि आर्थिक वृद्धि हुने भयो। अर्को आर्थिक वृद्धि भयो भने पनि हामीले आर्थिक वृद्धि के कारणले भयो त, आर्थिक यो वित्तीय तथा मौद्रिक क्षेत्र पनि पक्कै राम्रो हुनुपर्छ भनेर यो कुरा खोतल्यौँ भने यता पनि राम्रो भएको हुन्छ। त्यसै गरी आर्थिक वृद्धिलाई अर्को महत्त्वपूर्ण योगदान दिने, चलायमान बनाउने अर्को सेक्टर चाहिँ आयात निर्यात पनि हो। जस्तै वस्तुको आयात गर्ने, त्यो वस्तुलाई चाहिँ आयात गरेको वस्तु र मेटेरियल हुनसक्छ, होइन, त्यसलाई चाहिँ थप भ्यालु एडिसन गरेर कच्चा पदार्थ चाहिँ थप भ्यालु एडिसन गरेर थप फिनिस्ड गुड्स उत्पादन गर्ने, बिक्री गर्ने, डोमेस्टिक कन्जम्सन गर्नुभयो भने पनि तपाईँले आयात गर्नु परेन, यहाँको उत्पादनले तपाईँलाई पुग्यो, होइन। त्यसबाहेक धेरै भएको तपाईँले कम्पिटिटिभ रूपमा चाहिँ प्रतिस्पर्धी रूपमा तपाईँ हुनुहुन्छ भने बाहिर निर्यात गर्न पनि सक्नुहुन्छ। त्यसले पनि के हुने भयो त, इकोनोमीमा भ्यालु एडिसन, निर्यात गरिसकेपछि इकोनोमीमा थप पुँजी जेनेरेट भयो, मुद्रा जेनेरेट भयो, त्यसले पनि एड गर्यो। अब त्यसै गरी वित्तीय क्षेत्र, वित्तीय र मौद्रिक क्षेत्रको कुरा गरेँ, त्यसै गरी
यी इन्डिकेटर्सहरू बिचको अन्तर सम्बन्ध हामी बुझाइरहेछौँ अहिले।
अन्तर सम्बन्ध बुझाइरहेछौँ।
एकदम एकदम।
त्यसबाहेक चाहिँ बाह्य क्षेत्रको कुरा पनि गरेँ, होइन। वास्तविक क्षेत्र त यसको सबै यी तिनवटै क्षेत्रको आउटपुट हो। अब आउँ सरकारी क्षेत्र, गभर्मेन्ट सेक्टर। अब हामीले सुनिरहेका हुन्छौँ, अर्थशास्त्रको विद्यार्थी, अर्थशास्त्रमा अध्ययन गर्ने तपाईँहरूले, होइन, भनिराख्नुहुन्छ, पोलिसी मेकरहरूले सबैले देशमा यो पुँजीगत खर्च भएन, होइन, अनि साधारण खर्च पनि कम छ, होइन, यो कुराहरू गर्छौँ। सरकारले बजेटमा 1900 अर्बभन्दा बढी जुन 19 खर्बभन्दा बढी जुन बजेट आयो त्यसमध्येमा चाहिँ केही भाग चाहिँ साधारण खर्चको लागि छुट्याइएको छ। साधारण खर्च भनेको कर्मचारीहरूको तलब, भत्ता लगायतका दैनिक रूपमा गर्नुपर्ने खर्च, नियमित रूपमा हुनुपर्ने खर्चहरू भए। त्यसले पनि केही किसिमको इकोनोमीमा एउटा एक्टिभिटीहरू त जेनेरेट गर्छ। जस्तै म तलब पाउँछु, म बजारमा जान्छु, म वस्तु अथवा सेवा किन्छु, होइन, पकाउँछु, खान्छु, त्यसपछि आएर म कपडाहरू मेरो राम्रो तलब ज्याला भयो भने म राम्रो वस्तु अथवा सेवा उपभोग गर्छु। त्यसले के गर्छ त भन्दाखेरि चाहिँ त्यो वस्तु अथवा सेवा उत्पादन गर्नेलाई अथवा आयातै गरेर ल्याउने रहेछ भने पनि त्यो आयात गर्नेलाई थप इन्सेन्टिभ, इन्करेज भयो नि त, म थप बढी मेरो बिजनेस बढाउँछु, त्यहाँबाट पनि इकोनोमीमा थप जेनेरेट भयो, होइन, त्यसले पनि आर्थिक वृद्धिलाई सपोर्ट गर्ने भयो। यसरी अर्थतन्त्रका यी तिनवटा, विशेष गरेर तिनवटा क्षेत्रहरू, विशेष गरेर सरकारी क्षेत्र, सरकारी खर्चको माध्यमबाट, त्यसपछि आएर मौद्रिक क्षेत्र, वित्तीय क्षेत्र, सरकारको जुन बचत हो, सरी सरकारको अथवा प्राइभेट सेक्टरको जुन बचत हो त्यसलाई लगानी गरेर, होइन, त्यसबाट जेनेरेट गर्ने भयो। त्यसबाहेक चाहिँ बाह्य क्षेत्र जुन यी विभिन्न आयात निर्यात लगायतका एक्टिभिटीहरूबाट जुन रियल सेक्टरको ग्रोथ, रियल सेक्टरको अवस्था बताउँछ। यो हिसाबले यी चारवटा क्षेत्रहरूबीच एकदमै अन्योन्याश्रित सम्बन्ध छ र यो तिनवटा सेक्टरले गरेको काम, कारवाही, एक्टिभिटी, क्रियाकलापहरूले चाहिँ समग्र अर्थतन्त्रको अवस्था कस्तो छ त, इकोनोमिक इन्डिकेटरको जुन कुरा गऱ्यौँ नि हामीले, समग्र समष्टिगत अर्थतन्त्र, म्याक्रो इकोनोमिक इन्डिकेटरहरू भनेर भन्छौँ, यो कुराहरू कस्तो छ त भनेर थाहा पाउन सकिन्छ।
अब सरले अहिले यति धेरै जानकारीहरू दिँदै गर्दाखेरि अलिकति थोरै चाहिँ मलाई विषयवस्तु जोड्न मन लागिहाल्यो। सरले बजेटको कुरा पनि गरिहाल्नुभयो। बजेटमा चाहिँ अब अहिले त झनै यस वर्षको बजेट हाम्रो अरू बेलाको भन्दा अझै महत्त्वाकांक्षी छ, ठुलो बजेट, ठुलो आकारको बजेट छ। पुँजीगत खर्चको कुरा आयो, इन्डिकेटर्सहरू अब हामीले यति सूक्ष्म अध्ययन गरिरहेछौँ, नेपाल राष्ट्र ब्याङ्कले आफैले पनि यति सूक्ष्म अध्ययन गरिरहेछ, यति धेरै कामहरू गरिरहेछ, तर बजेट पनि राम्रो आइरहेछ, जुन चाहिँ पोजिटिभ कुरा हो। बजेट हामीसँग धेरै हुनु त राम्रो कुरा हो नि एउटा सर्वसाधारणले सोच्दा, तर पुँजीगत खर्च हुँदैन। पुँजीगत खर्च नहुँदाखेरि त्यसका इम्प्याक्टहरू, कन्सिक्वेन्सेसहरू नेपाली अर्थतन्त्रमा परि नै रहेको छ विगतमा। यसलाई पनि अलिकति हाम्रो दर्शकहरूलाई सरले स्पष्ट पारिदिनुहुन्छ कि जस्तो यताबाट त हामी पोजिटिभ कुरा गरिरहेछौँ, तर पुँजीगत खर्च नभएको कारणले गर्दाखेरि त्यसको आउटपुटहरू आएको छैन। अब यसमा अलिकति सरले भनिदिनुहुन्छ कि?
धन्यवाद, एकदमै राम्रो कुरा गर्नुभयो। अहिलेसम्म हामीले दुई तिनवटा सवालहरूको बारेमा जुन कुरा गऱ्यौँ, पहिलो आर्थिक र वित्तीय परिसूचकहरू के हुन् भन्ने कुराहरू गऱ्यौँ। त्यो सन्दर्भमा लगभग यो सुनिरहने सबैजना चाहिँ लगभग थाहा पाउनुभयो। त्यसबाहेक यी सेक्टरहरू बिचको अन्तर सम्बन्धको कुरा गऱ्यौँ। अब त्यसो भए अब यो सेक्टरहरू चाहिँ को पर्फर्मेन्स, समग्र समष्टिगत अर्थतन्त्रको पर्फर्मेन्सको कुराहरूमा हामी आयौँ यो क्वेसनमा।
एकदम एकदम।
यो सन्दर्भमा विशेष गरेर हाम्रो देश कस्तो देश हो त भन्दाखेरि चाहिँ विकासोन्मुख देश हो, विकासको मार्गमा लम्किरहेको देश हो। हामीसँग विकासका प्रशस्त सम्भावनाहरू छन् अथवा हाम्रो वास्तविक क्षेत्रका अर्थतन्त्रका परिसूचकहरूलाई राम्रो बनाउन सक्ने, आर्थिक वृद्धि राम्रो गर्न सक्ने, रोजगारी सिर्जना गर्न सक्ने, होइन, गरिबी निवारण गर्न सक्ने, होइन, यी लगायतका सेभिङ बढाउन सक्ने, लगानी बढाउन सक्ने, यो सेभिङ इन्भेस्टमेन्ट रेसियो चाहिँ राम्रो बनाउन सक्ने, हैन, यो प्रशस्त सम्भावनाहरू छन्। अब यो प्रशस्त सम्भावनाहरूलाई बढावा दिने, यसलाई सपोर्ट गर्ने सेक्टर एउटा महत्त्वपूर्ण सेक्टर के हो त भन्दा सरकारी क्षेत्र हो। सरकारी क्षेत्रले कसरी सपोर्ट गर्छ त भन्दाखेरि सरकारी क्षेत्रका परिसूचकहरूले, कुन परिसूचकहरूले त सरकारको खर्चसँग सम्बन्धित परिसूचकहरूले महत्त्वपूर्ण योगदान गर्छ। अब सरकारको खर्चसँग सम्बन्धित परिसूचकलाई अध्ययन गर्दाखेरि चाहिँ दुईटा मेजर कुराहरू भन्यौँ हामीले। पहिलो पुँजीगत खर्च, दोस्रो साधारण खर्च। त्यसबाहेक अन्य दुईटा खर्चहरू पनि हुन्छन्, जुन हामीले लिएको, सरकारले लिएको ऋणहरू तिर्ने, त्यो पनि खर्च भयो, हैन। त्यसबाहेक वैदेशिक सहायता अथवा ऋण अर्को पनि, त्यो पनि भयो, त्यो पनि आम्दानी पनि भयो, सहायता भयो भने ऋण तिर्नु पर्यो भने त्यो चाहिँ खर्च भयो, हैन।
खर्च भयो।
यसरी यी सेक्टरहरूबाट स्रोत भयो। अब हामी स्रोत कसरी व्यवस्थापन गर्छौँ त भन्दाखेरि चाहिँ आम्दानीबाट। अब सरकारको सन्दर्भमा आम्दानी भनेको के हो त भन्दा सरकारको राजस्व हो, हैन। राजस्वलाई हामी चाहिँ सरकारी राजस्व अथवा सरकारी क्षेत्रका परिसूचककै कुरा गर्दाखेरि चाहिँ कर राजस्व, गैर कर राजस्व, हैन, भ्याट, मूल्य अभिवृद्धि कर राजस्व, आयकर राजस्व, हैन, गैर कर राजस्व, यी विभिन्न यो स्रोत अन्तर्गतका पनि धेरै परिसूचकहरूको बारेमा हामी कुरा गर्न सक्छौँ। अब आर्थिक वृद्धिको कुराहरूको सन्दर्भमा कुराकानी गर्दा हाम्रो पुँजीगत खर्च विगत केही वर्षदेखि जुन मेजर इन्डिकेटर हो सरकारी क्षेत्रसँग सम्बन्धित, केही वर्षदेखि बजेटले अपेक्षा गरेको, बजेटले लक्षित गरेको परिमाणमा हुन सकेको छैन। कतिपय अवस्थामा त्यो कार्यान्वयनको ठाउँमा चाहिँ हामीले भनेका प्रोजेक्टहरू, हामीले बनाउने भनेका रोडहरू, हामीले बनाउने भनेका अन्य ठुला प्रोजेक्टहरू त्योमा त्यो कामै हुन सकेको छैन। कतिपयमा काम भए पनि हामीले खर्च गर्न सकेका छैनौँ। कतिपय चाहिँ हामी टाइममै गर्न सकेका छैनौँ। विभिन्न व्यवहारिक कठिनाइहरू अथवा अन्य विभिन्न फ्याक्टरहरूले त्यहाँ प्रभाव पारिराखेको छ।
अन्य अन्य विविध फ्याक्टर्सहरूले त्यहाँ प्रभाव पारिरहेछ। हजुर,
त्यसकारण चाहिँ जुन लक्ष्य राखेर जुन टाइममा सक्ने, जति खर्च गर्ने भनेर मैले प्लान बनाएको थिएँ अनि त्यो अनुसार मेरो आर्थिक वृद्धि चाहिँ यति हुन्छ, म रोजगारी यति सिर्जना गर्छु, हैन भनेर भनेको थिएँ। अब त्यो खर्च नै त्यो अनुसार नभएपछि त मेरो वास्तविक क्षेत्र जुन जिडिपीको कुल ग्रास्त उत्पादनको वृद्धि दर कम हुने भयो। त्यसकारण चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचर अथवा पुँजीगत खर्चसँग सम्बन्धित हाम्रो इफिसियन्सी, क्षमता कमजोर भएको कारणले, यो कमजोरी विभिन्न कारणले भएको छ, सरकारको कारणले मात्रै होइन, प्राइभेट सेक्टरको कारणले मात्रै होइन, विभिन्न फ्याक्टरहरू छन्। एउटा यो कारण भयो। अर्को चाहिँ अब सरकारी खर्च पनि, यो विशेष गरेर पुँजीगत खर्च पनि सबै पुँजीगत खर्चले आर्थिक वृद्धिलाई ठ्याक्कै सपोर्ट गर्दैन, हैन।
सहयोग।
अब त्यस्तो सपोर्ट गर्नेहरू चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ त्यस्तो पुँजीगत खर्चहरू चाहिँ आर्थिक वृद्धिलाई पूर्ण रूपमा सपोर्ट गर्ने खालको हुनु पर्यो। त्यो भनेको विशेष गरेर ठुला ठुला प्रोजेक्टहरूमा खर्च गर्ने, त्यो लगानी गर्ने, समयमा सम्पन्न गर्ने, स्रोतको सुनिश्चितता गर्ने, त्यो हिसाबबाट गर्न सकियो भने सरकारी खर्चको पारदर्शिता र प्रभावकारिता बढ्छ, क्षमता पनि बढ्छ र आर्थिक वृद्धि गर्न सकिन्छ। अब अहिलेको बजेटले पनि सरकारी खर्चलाई वृद्धि गर्नको लागि विभिन्न उपायहरू ल्याएको छ। आशा गरौँ त्यो होला।
सर, जस्तो अब यी इन्डिकेटर्सहरूको बारेमा त हामीले धेरै नै कुराकानी गऱ्यौँ। अब जस्तो यो इन्डिकेटर्सहरू चाहिँ ठ्याक्कै कसले तयार पार्छ त, त्यो पनि हामी जानकारी गराउँ दर्शकहरूलाई, र कति कति समय अवधिमा चाहिँ हामीले यी परिसूचकहरू तयार पार्ने गरेका छौँ सर?
यी विशेष गरेर यी आर्थिक तथा वित्तीय परिसूचकहरू कुनै पनि देशको कसले तयार गर्नुपर्ने गर्ने भन्ने कुराहरू पनि एकदमै राम्रो महत्त्वपूर्ण क्वेसनहरू सोध्नुभयो। किनभने यो विद्यार्थीहरू, सर्वसाधारणहरू अनि त्यसपछि आएर रिसर्चरहरू, यस सन्दर्भमा अनुसन्धान गर्नेहरू, त्यसबाहेक सम्बन्धित व्यापार व्यवसाय गर्नेहरूले टाइम टाइममा हामीलाई सोधिरहनु भएको छ हुन्छ कि यो कसले कहाँबाट पाइन्छ भन्ने कुराहरू यो एकदमै प्रचार प्रसार गर्न, सबैलाई जानकारी गराउन पनि एकदमै जरुरी छ।
हजुर,
अब यसको उत्तरमा आएँ म, कुनै पनि आर्थिक तथा वित्तीय परिसूचकहरू कसले तयार गर्ने र कसको जिम्मामा हुने, त्यसको ओनरसिप कसले लिने, अनि एकचोटि तयार पारेर फेरि टाइम टु टाइम अपडेट गरिराख्नु पर्यो, होइन, त्यो कसले गर्ने भन्ने कुराहरू सम्बन्धित देशको ऐन, कानुन, नियम र व्यवस्थामा भर पर्छ। त्यसबाहेक संस्था पनि तोकिएको हुन्छ। अब हाम्रो सन्दर्भमा विशेष गरेर आर्थिक वृद्धि, होइन, हामीले अघि रियल सेक्टर इकोनोमिक इन्डिकेटर अन्तर्गत रियल सेक्टरको कुरा गरेका थियौँ। रियल सेक्टरका इन्डिकेटरहरू वास्तविक क्षेत्र, आर्थिक वृद्धि, गरिबी, रोजगारी, हैन, यी लगायतका इन्डिकेटरहरू तयार गर्ने जिम्मा नेपालको कानुनले, नेपालको ऐन नियम व्यवस्थाले केन्द्रीय तथ्याङ्क विभाग, नेपाल जुन राष्ट्रिय योजना आयोगको सचिवालयको रूपमा पनि चिनिन्छ, केन्द्रीय तथ्याङ्क विभागले गर्छ। र उसले चाहिँ केन्द्रीय तथ्याङ्क विभागले क्वार्टरली, प्रत्येक क्वार्टरली र प्रत्येक वर्ष चाहिँ वास्तविक क्षेत्रसँग सम्बन्धित तथ्याङ्कहरू सङ्कलन गर्ने, त्यसको पब्लिकेसन गर्ने र कम्युनिकेसन गर्ने, सबैलाई जानकारी गराउने काम गर्दछ।
हजुर,
त्यसबाहेक चाहिँ राष्ट्रिय तथ्याङ्क विभागले यी समग्र वास्तविक क्षेत्रसँग सम्बन्धित तथ्याङ्कहरू तयार गर्नको लागि विभिन्न किसिमका सर्वेक्षणहरू पनि तयार गर्छ र त्यो सर्वेक्षणहरूसँग सम्बन्धित तथ्याङ्कहरू पनि उसले चाहिँ पब्लिकेसनहरू गर्छ। अब वास्तविक क्षेत्रसँग सम्बन्धित अर्को महत्त्वपूर्ण तथ्याङ्क मूल्य तथ्याङ्क हो, हैन, मुद्रास्फीति भनेर भन्छौँ, जो सर्वसाधारणको अलिकति चासोको विषय पनि हुने गर्छ, हैन। भन्नुहुन्छ मूल्यवृद्धि नेपाल राष्ट्र ब्याङ्कले यति भनेको छ अनि बजारमा त योभन्दा धेरै मूल्यवृद्धि छ पनि भनेर भन्नुहुन्छ, हैन। त्यो मूल्यवृद्धिसँग सम्बन्धित तथ्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अथवा नेपालको केन्द्रीय ब्याङ्कले तयार गर्छ। फरक फरक देशहरूमा फरक फरक संस्थाहरूले चाहिँ यो मूल्यवृद्धि सम्बन्धी तथ्याङ्क तयार गर्छन्। हाम्रो देशमा चाहिँ हामीले जस्तो भारतमा हेऱ्यौँ भने फेरि भारतको केन्द्रीय ब्याङ्कले गर्दैन, त्यो अर्कै संस्था छ, गर्दैन।
त्यहाँको सेन्ट्रल ब्याङ्कले गर्दैन मूल्यवृद्धिको चाहिँ।
किन फरक हुन्छ त भन्दाखेरि चाहिँ कुनै पनि देशको केन्द्रीय ब्याङ्कलाई त्यो मूल्यवृद्धि एउटा निश्चित लेभलमा राख्ने जिम्मा मेजर हुन्छ। त्यसकारण चाहिँ आफैले मूल्यवृद्धिको तथ्याङ्क बनाउने, पब्लिकेसन गर्ने अनि मेरो मूल्यवृद्धि मैले लक्ष्य गरेको सीमाभित्र छ भनेर भन्दाखेरि चाहिँ आफैमा चाहिँ एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने भएको कारणले गर्दाखेरि चाहिँ सैद्धान्तिक रूपमा धेरै देशहरूमा यो मूल्यवृद्धिको तथ्याङ्क चाहिँ केन्द्रीय ब्याङ्कहरूले बनाउँदैन।
एकदम एकदम
अब हाम्रोमा किन राष्ट्र ब्याङ्कले बनाउँछ त भन्दाखेरि चाहिँ
प्रक्षेपण पनि हामी आफै गर्छौँ, त्यसपछि तथ्याङ्क पनि आफै बनाउँदा चाहिँ
आफै गर्छौँ। हामीले नेपाल राष्ट्र ब्याङ्कले सुरुदेखि यो तथ्याङ्क नेपाल राष्ट्र ब्याङ्कले बनायो, कलेक्सन गर्यो मूल्यसँग सम्बन्धित र अहिलेसम्म पनि गर्दै आएको छ। र हामीले चाहिँ यो राष्ट्र ब्याङ्कको केन्द्रीय ब्याङ्क बढी आफ्नो केन्द्रीय ब्याङ्किङ कार्यहरूमा चाहिँ बढी केन्द्रीकृत हुनुपर्ने र मूल्य वृद्धिलाई चाहिँ हामीले एउटा त्यसलाई चाहिँ एउटा सीमामा राख्ने गरी मुद्राको आपूर्ति गर्ने भएको कारणले गर्दा यो मुद्रास्फीति सम्बन्धी वास्तविक क्षेत्रको तथ्याङ्क अरू कसैले बनाइदियोस् भनेर हामीले कुरा पनि गरिराखेका छौँ। आगामी दिनमा चाहिँ सायद यो राष्ट्रिय तथ्याङ्क विभागबाट केही समयपछि, केही वर्षपछि हुनसक्छ, तर अहिलेसम्म चाहिँ हामीले बनाउँछौँ र यो मूल्यवृद्धिसँग वास्तविक क्षेत्रसँग सम्बन्धित भयो। त्यसबाहेक अब वित्तीय र मौद्रिक क्षेत्रसँग सम्बन्धित तथ्याङ्कहरू विशेष गरेर त्यो देशको ऐन कानुन अनुसार स्थापित भएका केन्द्रीय ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्थाहरू, त्यसबाहेक चाहिँ धितोपत्र बोर्ड, बिमा समिति लगायतका यी संस्थाहरूले चाहिँ बनाउने गर्छन् र त्यसलाई चाहिँ विशेष गरेर नियमनकारी र सुपरिवेक्षकीय संस्थाहरूले ती सम्बन्धित आफ्नो आफ्नो नियम सुपरिवेक्षण अन्तर्गत रहेका संस्थाहरूबाट त्यो तथ्याङ्कहरू, सूचनाहरू लिने, सङ्कलन गर्ने, हैन, त्यसलाई ट्याबुलेसन गर्ने र तिनीहरूलाई विश्लेषण गरेर अन्तिम तथ्याङ्कहरू चाहिँ पब्लिस गर्ने गर्छन्। जस्तो फर इक्जाम्पल हामीले प्रत्येक महिना
धितोपत्र बोर्डहरूले तयार पारेका तथ्याङ्कहरू फेरि हामीले नियमन विभागहरूबाट त्यसलाई हेर्छौँ पनि फेरि।
विशेष गरेर धितोपत्र बोर्डले तयार पारेका तथ्याङ्कहरू पुँजी बजारसँग सम्बन्धित हुन्छन्।
एकदम।
त्यो चाहिँ किनभने पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्ड हो, उहाँहरू आफै नै पब्लिस गर्नुहुन्छ। अब नेपाल राष्ट्र बैंक देशको केन्द्रीय बैंक हो। नेपाल राष्ट्र बैंकले विशेष गरेर बैंक तथा वित्तीय संस्थाहरूलाई हेर्ने, नियमन गर्ने, सुपरिवेक्षण गर्ने गर्छ। त्यसकारण चाहिँ नेपाल राष्ट्र बैंकले पब्लिस गर्ने वित्तीय तथा मौद्रिक तथ्याङ्कहरूमा प्रत्येक महिना हाम्रो वर्तमान आर्थिक स्थिति निक्लिन्छ नि, हैन? त्यो वर्तमान आर्थिक स्थितिमा देशको मुद्रा प्रदाय यति भयो, निजी क्षेत्रमा जाने कर्जा यति प्रतिशतले वृद्धि भयो। जस्तो अहिले हामीले 9 महिनाको तथ्याङ्क निकालिसकेका छौँ, त्यसमा 7% वृद्धि भएको छ निजी क्षेत्रमा जाने कर्जा, अघिल्लो वर्षको तुलनामा वृद्धि भएको छ, कम थियो, हैन? ब्याज दर, बेस रेट, आधार दर चाहिँ अघिल्लो साल यति थियो अथवा अघिल्लो महिना यति थियो, अहिले यति भएको छ, घट्दै गएको छ अहिले।
हैन। यसरी चाहिँ वित्तीय र मौद्रिक तथ्याङ्कहरू विशेष गरेर नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूबाट कलेक्सन गरेर निकाल्ने गर्छ। त्यस्तै बाह्य क्षेत्रसँग सम्बन्धित तथ्याङ्कहरू पनि, किनभने बाह्य क्षेत्र बाह्य स्थायित्व कायम गर्ने नेपाल राष्ट्र बैंकको एउटा महत्त्वपूर्ण उद्देश्य हो। त्यसकारण आयात, निर्यात, हैन, विदेशी विनिमय सञ्चित, हामीसँग भएको विदेशी विनिमयले कति महिनाको आयातलाई धान्न सक्छ, हैन, त्योसँग सम्बन्धित तथ्याङ्कहरू पनि नेपाल राष्ट्र बैंकको नियमनकारी नेपाल राष्ट्र बैंकलाई दिएको जिम्मेवारीभित्र पर्छन् र हामी निकाल्छौँ। अब त्यसबाहेक सरकारी क्षेत्रसँग सम्बन्धित तथ्याङ्कहरू, सरकारी खर्च, हैन, सरकारी राजस्व, योसँग सम्बन्धित तथ्याङ्कहरू सरकारका यो आम्दानी गर्ने निकायहरू, खर्च गर्ने निकायहरूसँगको समन्वयमा महालेखा नियन्त्रक कार्यालय, अर्थ मन्त्रालय लगायतका निकायहरूले चाहिँ पब्लिस गर्ने गर्नुहुन्छ र ती समग्र तथ्याङ्कहरूलाई नेपाल राष्ट्र बैंक अब विशेष गरेर देशको केन्द्रीय बैंक पनि भयो, अनि त्यसबाहेक यी समग्र देशको अर्थतन्त्रको स्थायित्व, आर्थिक स्थायित्वको कार्य पनि गर्ने भयो, हैन, बाह्य क्षेत्रको पनि मेजर रेस्पोन्सिबिलिटी पनि यही क्षेत्रको भयो, मौद्रिक र वित्तीय क्षेत्रको पनि भयो। त्यसकारण चाहिँ यी सबै क्षेत्रसँग सम्बन्धित तथ्याङ्कहरू नेपाल राष्ट्र बैंकले विशेष गरेर लिन्छ, विश्लेषण गर्छ, अध्ययन गर्छ अनि आफ्नो मौद्रिक नीति निर्माण गर्ने क्रममा, मौद्रिक समीक्षाहरू गर्ने क्रममा, कर्जा प्रवाहलाई कम बेसी गर्ने क्रममा, हैन, यी तथ्याङ्कहरू हामीलाई चाहिनु भएको कारणले गर्दा हामीले यी सबै निकायहरूसँग त्यो तथ्याङ्कहरू लिन्छौँ अनि हाम्रो वर्तमान आर्थिक स्थिति हाम्रो मन्थली रूपमा, अनि त्यसपछि हामीले प्रत्येक क्वार्टरली की फाइनेन्सियल इन्डिकेटर भन्छौँ ब्याङ्क तथा वित्तीय संस्थाहरूका, हैन, त्यो की फाइनेन्सियल इन्डिकेटरहरू क्वार्टरली रूपमा पब्लिस गर्छौँ। त्यसबाहेक हामीले वार्षिक रूपमा चाहिँ यो एकदम लामो समयदेखिको हामीसँग 1975 देखिको डेटा, 2031-32 सालदेखिको डेटाबेस छ, त्यो चाहिँ हाम्रो क्वार्टरली इकोनोमिक बुलेटिनमा हाम्रो वेबसाइटमा हेर्नुभयो भने त्यहाँबाट पनि त्यो डेटाहरू पाउनुहुन्छ, हैन। यसरी चाहिँ हाम्रा यी आर्थिक परिसूचकसँग सम्बन्धित तथ्याङ्कहरू विभिन्न निकायहरूले पब्लिस गर्नुहुन्छ। मेजर तथ्याङ्कहरू सबैसँगको समन्वयमा केन्द्रीय ब्याङ्कले तथ्याङ्क पब्लिस गर्छ र आफ्नो सेक्टरसँग सम्बन्धित तथ्याङ्कहरू अन्य सम्बन्धित निकायहरूले पनि पब्लिस गर्नुहुन्छ, तयार पार्नुहुन्छ, पब्लिस गर्नुहुन्छ।
अब हामीलाई चाहिँ नेपाल राष्ट्र बैंक, केन्द्रीय ब्याङ्कले नै यी सबै परिसूचकहरू हेरेर आफैले नै तथ्याङ्क ल्याउँछ होला भन्ने पनि एउटा सिधा सोचाइ हाम्रो त्यो पनि हुन्छ।
हो,
अब यति धेरै मुद्दाहरू छ, यति धेरै सूचकाङ्कहरूको अध्ययन गर्नुपर्ने भएपछि त्यस कारणले नै अहिले सर यति लामो सङ्घ संस्थाहरूलाई यति धेरै निकायहरू जोडेर भन्नुभएको छ, यी सबैले चाहिँ त्यसमा काम गर्नुपर्ने हुन्छ, किनकि हेर्नुपर्ने ती परिसूचक क्यालकुलेसनको लागि हेर्नुपर्ने सूचकाङ्कहरू हामीसँग धेरै छन् अर्थतन्त्रको हिसाबले।
हजुर, एकदमै धेरै छन्, हजुर धेरै छन्।
अब जस्तो नि सर, अब विभिन्न देशअनुसार त्यहाँ हेरिने अथवा त्यहाँको लागि महत्त्वपूर्ण हुने परिसूचकहरू पनि त्यस्तै त्यस्तै फरक नै होला, त्यहाँको अर्थतन्त्रको आधारमा हुन्छ होला भन्ने हामीलाई लाग्छ। अब नेपालको सवालमा कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ इकोनोमिक सेक्टरहरूको सवालमा एकदमै हेरिने गरेका सबैभन्दा धेरै महत्त्वपूर्ण मानेर विशेष हेरिने गरेका इन्डिकेटर्सहरू चाहिँ कुन कुन हुन् सर?
एकदमै राम्रो क्वेसन गर्नुभयो। विशेष गरेर नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा र अन्तर्राष्ट्रिय यो आर्थिक तथा वित्तीय संस्थाहरूले पनि अर्थतन्त्रका मेजर इन्डिकेटरहरू अथवा मुख्य परिसूचकहरू के के हुन् भन्ने सन्दर्भमा कुराकानी गर्दा, त्यो सन्दर्भमा अध्ययन विश्लेषणहरू गर्दा, त्यो सम्बन्धी रिपोर्टहरू प्रतिवेदनहरू सार्वजनिक गर्दा, त्यो सम्बन्धी कार्यक्रमहरू गर्दा विशेष गरेर बोलिने, लेखिने, छलफल गरिने कुराहरू चाहिँ पहिलो आर्थिक वृद्धि जुन वास्तविक क्षेत्रसँग सम्बन्धित तथ्याङ्क भयो, अनि मूल्य वृद्धि जुन अर्को पनि वास्तविक क्षेत्रसँग सम्बन्धित भयो, त्यसबाहेक कर्जा हैन, जुन ऋण कति गयो भनेर भनौँ न, कर्जा, ब्याज दर हैन, अनि पुँजीको पर्याप्तता, क्यापिटल एडुकेसी, संस्थाहरू कतिको सक्षम छन् त, ओभरअलमा संस्थाहरू चाहिँ कतिको बलिया छन् त, साउन्डनेस कस्तो छ त हैन, त्यो कुराहरू भयो। त्यसबाहेक आयात, निर्यात, विदेशी विनिमय सञ्चित हैन, सरकारी खर्च, राजस्व, यी मेजर इन्डिकेटरहरू हामीले चाहिँ जुन नेसनल पर्सपेक्टिभमा, राष्ट्रिय अर्थतन्त्रको परिप्रेक्ष्यमा, अन्तर्राष्ट्रिय अर्थतन्त्रको परिप्रेक्ष्यमा र यी विभिन्न निकायहरूसँगको समन्वयमा चाहिँ हामीले भन्ने गर्छौँ, अध्ययन गर्ने गर्छौँ। त्यसबाहेक चाहिँ अवस्थाअनुसार, कुन कन्टेक्स्ट अनुसार चाहिँ थप ती परिसूचकहरू भित्रभित्र पनि हामी पस्नुपर्ने हुन्छ। जस्तो फर इक्जाम्पल मैले भने आर्थिक वृद्धिलाई एउटा महत्त्वपूर्ण प्रभाव पार्ने के हो? सरकारी खर्च र निजी क्षेत्रको कर्जा भयो, हैन। अब निजी क्षेत्रको कर्जा केमा गयो त, हैन? मैले कर्जा त धेरै नै गयो, तर सबै मैले कर्जा त लिएँ, तर सबै उपभोगमा धेरै कर्जा लिएँ अनि दाल चामल कपडाहरू किनेर मैले सिद्ध्याएँ भनेदेखि त्यसले केही कन्ट्रिब्युसन त गर्यो, तर धेरैलाई रोजगारी त सिर्जना गरेन, हैन। अनि त्यो किन गएन त? अब त्यसलाई चाहिँ त्यो उत्पादनमूलक गरेन।
उत्पादनमूलक बनेन,
अब त्यो इन्डिकेटर त नराम्रो भयो, जान त गयो कर्जा एकसम्म एसच ओभरअलमा टोटलमा हेर्दा कर्जा बढेको छ, गयो राम्रो भयो, तर भित्र हेऱ्यो भने अब भित्र पसौँ, हैन, भित्र हेर्दाखेरि त कन्जम्सनमा छैन, कन्जम्सनमा गएछ कर्जा त, हैन।
जाँदा कर्जा धेरै कर्जा बाहिर जाँदाखेरि राम्रो भयो, एकदम त्यसको प्रोडक्टिभिटी छैन, एकदम एकदम एकदम
अब त्यो कन्जम्सनतिर गएको कर्जा केमा जान पर्यो त? जुन वस्तु अथवा सेवा उत्पादन गर्ने, रोजगारी सिर्जना गर्ने, गरिबी निवारण कम गर्ने, त्यस्तोमा जान पर्यो। अब त्यो अनुसारको पोलिसी लिनु पर्यो, पोलिसी मेकरलाई त्यो फिडब्याक भयो। अब त्यसै गरी सरकारी खर्च, अब अहिले हाम्रो सरकारी खर्च अघि पनि कुरा गरियो, सरकारी खर्चको धेरै ठुलो पार्ट हाम्रो केमा छ त?
एकदम
खर्च त भयो, सरकारी खर्च यतिले वृद्धि भयो, हैन भनेर भन्छौँ। लगभग सरकारी खर्च टोटलमा प्रत्येक वर्ष हेऱ्यो भने 80-85% को आधा हाराहारीमा छ, त्यो त राम्रै हो। तर केमा गयो त बढी भनेर हेर्दाखेरि चाहिँ उही अघि हामीले भने जस्तो पुँजीगत खर्चमा कम, हैन, 10% भन्दा कम, अनि नियमित खर्चमा जुन रेगुलर एक्सपेन्डिचरमा बढी। अब त्यो सरकारी खर्च पनि बढी कहाँ गयो त? त्यही ल्याउने खाने, हैन, सिद्धियो, अनुत्पादकमा गयो।
अनुत्पादकमूलक, एकदम एकदम
अब सरकारी खर्च पनि हामीले कहाँ लानु पर्यो त? उत्पादन गर्ने त्यस्तो सेक्टरहरूमा लानु पर्यो। यसरी चाहिँ यी सेक्टरहरूले चाहिँ विशेष गरेर अर्थतन्त्र कता लाने, कहाँ समस्या छ त भन्ने सन्दर्भमा अलिकति भित्र पसेर हरेक इन्डिकेटरहरूको परिसूचकहरूको भित्र पसेर विश्लेषण गर्नुपर्ने हुन्छ र त्यो तोकिएको क्षेत्रमा, लक्ष्य गरिएको क्षेत्रमा, टार्गेट गरिएको सेक्टरमा गयो भने गएको रहन्छ त्यो परिसूचक भनेदेखि त्यो परिसूचकलाई त्यतातिर डोराउनुपर्छ। त्यसले आर्थिक वृद्धि हुन्छ, हैन, इकोनोमिक वेलफेयर हुन्छ, हैन। त्यो हिसाबले समग्रमा अर्थतन्त्रको अवस्था कस्तो छ भनेर छोटकरीमा भन्नको लागि कसैले आर्थिक वृद्धि मात्रै पनि भनेर भन्नुहुन्छ, कसैले धेरै त्यो देशमा मूल्यवृद्धि ठिक छ, जस्तो हाम्रो देशमा चाहिँ आर्थिक वृद्धिको कुरा बढी गर्छौँ हामी, हैन।
एकदम
अब अमेरिकामा विकसित देशहरूमा हेर्नु भने मूल्यवृद्धि धेरै सेन्सिटिभ रूपमा लिनुहुन्छ, हैन। जस्तो गएको लास्ट 3-4 वर्षमा चाहिँ मूल्यवृद्धि एकदमै बढी भयो, अनि अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले चाहिँ त्यो मूल्यवृद्धिलाई नियन्त्रण गर्नको लागि के गर्नुभएको थियो त? उहाँहरूले चाहिँ केन्द्रीय ब्याङ्कको जुन रेट हो, फेड फन्ड रेट भनेर भन्छौँ, त्यसलाई बढाइदिनु भएको थियो। त्यो बढाइदिएपछि के भयो त? तपाईँले खर्च गर्ने पैसा, ओहो रेट बढ्यो, मैले चाहिँ बढी मैले रेट पाउने भएँ, मैले बचत गरेँ भने त बढी पाउँछु, हैन।
लिइनँ मैले,
मैले लोन लिएँ भने रेट बढाइसकेपछि त मलाई त बढी इन्ट्रेस्ट पर्ने भयो, ब्याङ्कमा राखेँ भने मैले बढी बचत पाउने भएँ, लोन लिएँ भने बढी मैले ब्याज तिर्न पर्यो।
एकदम
त्यो भएको अब म बढी खर्च गर्ने होइन, बचत गर्ने हो, लोन धेरै लिएर व्यापार व्यवसाय गर्ने होइन, त्यसकारण चाहिँ भनेर त्यो त्यसरी हिसाब गरेर अनि त्यसरी मुद्रास्फीतिलाई क्रमशः कम हुँदै ल्याएपछि फेड फन्ड रेट क्रमशः वृद्धि गर्दै लग्यो नि, हैन।
एउटा सामान्य व्यक्तिले त्यसरी हिसाब गर्छ। अनि
त्यसै गरी बेलायतमा पनि त्यस्तै, अन्य विकसित देशहरूमा पनि त्यही। यसरी त्यो बिग्रन लागेको इन्डिकेटरहरूलाई कुन पार्टबाट, कुन तरिकाबाट चाहिँ चलायमान बनाउने, कुन पार्टबाट नियन्त्रण गर्ने, करेक्सन गर्ने भन्ने कुराहरू चाहिँ अलिकति बढी विश्लेषण गर्ने, खोज्ने, अध्ययन गर्ने, छलफल गर्ने र त्यसको राइट के हो त फेरि हेरेर त्यत्तिकै कन्क्लुजन निकाल्नुहुन्न, त्यसमा धेरै टेस्टहरू गर्नुपर्छ, यो हो त हैन, फेरि नत्र त रङ पोलिसी बन्छ नि, आर्थिक परिसूचकको दुरुपयोग हुन्छ, त्यसले अर्थतन्त्रलाई चाहिँ राम्रो बनाउन भन्दा नराम्रो बनाउन सक्छ। त्यसकारण चाहिँ यो समग्रमा हामीले हेर्दाखेरि चाहिँ आर्थिक वृद्धि, मुद्रास्फीति, हैन, आयात निर्यात, ट्रेड, अनि त्यसपछि आएर ब्याङ्कहरूको अवस्था कस्तो छ, वित्तीय क्षेत्रको अवस्था कस्तो छ, यो कुराहरू मेजर परिसूचक यति नै हेर्ने गरिन्छ।
र त्यो हेर्दाखेरि चाहिँ त्योसँगै जोडिएका अथवा त्योसँग बढी प्रभावित हुने अन्य क्षेत्रहरूलाई पनि पहिला हेर्न पर्यो, त्यसपछि मात्रै योजना त्यो अनुसारको योजना बनाएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यसपछि ल्याउने भयो, कार्ययोजना कार्यमा ल्याउने भयो, होइन सर?
हजुर पर्यो हो बनाएर, हजुर हजुर हो, हजुर हो हो,
अब जस्तो नेपाल राष्ट्र ब्याङ्कले अघि सरले अलिअलि त भनिहाल्नु भएको छ, यो यो निकायले यो यो काम गर्छ, यो निकायले यो तथ्याङ्कहरू गर्छ भनेर सरले लामै जानकारी गराउनु भएको छ। अब ठ्याक्कै हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कले तयार पार्ने इकोनोमिक इन्डिकेटर्सहरू चाहिँ के के हो त, खासमा अहिले नेपाल राष्ट्र ब्याङ्कले के के गरिरहेछ भन्ने पनि अलिकति जानकारी गराउने कि सर?
धन्यवाद, यो पनि राम्रो कुराहरू गर्नुभयो। समग्रमा अब विशेष गरेर आर्थिक तथा वित्तीय क्षेत्रको सन्दर्भमा चासो राख्नेहरूको लागि, विद्यार्थी, शिक्षक अथवा फर्म कम्पनीहरूको लागि चाहिँ समग्र परिसूचकहरू जुन मैले भने अघि, त्यो समग्र परिसूचकहरू तपाईँ अन्त जानु पर्दैन। नेपाल राष्ट्र ब्याङ्कको मासिक पब्लिकेसनहरूबाट, प्रकाशनहरूबाट हामीले त्यो प्रकाशन गर्छौँ, कम्युनिकेसन गर्छौँ। अझ छोटकरीमा भन्दा हाम्रो वर्तमान आर्थिक स्थितिसँग सम्बन्धित हाम्रो प्रतिवेदन र त्योसँग सम्बन्धित हाम्रो एक्सेलको टेबलहरू नै छ, हैन, त्योबाटै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब सरकारी खर्चसँग तपाईँ बढी जानकारी राख्न खोज्नुहुन्छ, सरकारी राजस्वसँग, सरकारले बाहिरबाट विदेशबाट ल्याएको ऋण को कोबाट ल्यायो त, त्यो तथ्याङ्क फेरि हामीसँग हुँदैन। को कोबाट, हैन, बेलायतबाट कति लिनुभयो, अमेरिकाबाट कति ल्याउनु भयो, हैन, भारतबाट कति ल्याउनु भयो त्यो हुँदैन। तर टोटल बेलायतबाट, टोटल सबै देशहरूबाट कति ऋण लिनुभयो त, कति लिनुभयो त, अनि इन्टरनेसनल वर्ल्ड ब्याङ्क आइएमएफहरूबाट कति लिनुभयो त, यो तथ्याङ्क हामीसँग हुन्छ।
समग्रमा कति आयो त?
अब भ्याट, इन्कम ट्याक्स, हैन, लगायतका यो समग्र मेजर राजस्वसँग सम्बन्धित तथ्याङ्कहरू पनि त्यो हामीले पब्लिस गर्छौँ, त्यो अर्थ मन्त्रालय अथवा अन्यत्र खोज्नु परेन।
हजुर,
त्यसकारण चाहिँ हामीले यो केन्द्रीय ब्याङ्क पनि र हाम्रो एउटा दायित्व पनि भएको कारणले र केन्द्रीय ब्याङ्कले बनाउने नीति तथा कार्यनीतिहरू एउटा समग्र पक्षको विश्लेषण गरेर, इकोनोमिक इन्डिकेटरको बारेमा विश्लेषण गरेर एउटा राम्रो पोलिसी बनोस् र त्यो राम्रो पोलिसीले हाम्रा इन्डिकेटरहरूलाई चाहिँ समग्र इन्डिकेटरहरूलाई राम्रो गराओस् भन्नको लागि चाहिँ यसरी हामी सबै इन्डिकेटरहरू लिन्छौँ। त्यसकारण चाहिँ समष्टिगत अर्थतन्त्रका परिसूचकहरूको बारेमा कसैलाई पनि जानकारी प्राप्त गर्नु पर्यो भने मुख्य मुख्य इन्डिकेटरहरूको बारेमा नेपाल राष्ट्र ब्याङ्कबाटै उपलब्ध हुन्छ। आर्थिक वृद्धिसँग सम्बन्धित पनि, हैन, लगायतका मुद्रास्फीतिसँग सम्बन्धित पनि, सरकारी खर्चसँग, आयात निर्यात र वित्तीय तथा मौद्रिकसँग सम्बन्धित पनि छन्।
ती सबै रिपोर्ट्सहरू प्रकाशित छन्।
त्यो बाहेक तपाईँलाई अथवा कोही फर्म, कम्पनी अथवा अनुसन्धानकर्ता व्यक्तिहरू अलि बढी यसमा म डिटेलमा स्टडी गर्छु, यो तथ्याङ्क मलाई अथवा मेरो व्यापार व्यवसायको लागि अलिकति डिसएग्रिगेटेड अलिकति तथ्याङ्कहरू मलाई चाहियो भन्नुहुन्छ भने त्यो सम्बन्धित निकायबाटै लिन सकिन्छ। त्यो सम्बन्धित निकाय भनेको मलाई के चाहियो त्यसमा भर पर्यो।
अब जस्तो कतिपय रिपोर्ट्सहरू, कतिपय फाइल्सहरू त हामीले नेपाल राष्ट्र ब्याङ्ककै वेबसाइटहरूमा पनि राखिदिएका हुन्छौँ। त्यो पनि अब अघि सरले कतिले त सोध्नुहुन्छ कहाँबाट लिने, कहाँबाट हेर्ने भनेर, कतिलाई धेरै थाहा नहुँदाखेरि त्यो पनि उहाँहरूले त्यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ नि, होइन सर?
हजुर, हो। जस्ट नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट ओपन गर्ने र वेबसाइटको सुरुमै श्रीमान गभर्नरज्यू लगायतको फोटो अथवा ऊ पछि अनि त्यसपछि तुरुन्तै त्यहाँ तपाईँले चाहिँ नेपालको वर्तमान आर्थिक स्थिति यति महिनाको भन्ने देख्नुहुन्छ। त्यहाँ नेपालीमा प्रतिवेदन हुन्छ, इङ्ग्लिसमा प्रतिवेदन हुन्छ र तपाईँले आफ्नो इच्छा अनुसार चाहिँ तपाईँले क्यालकुलेसन गर्न मिल्ने गरी एक्सेल टेबलहरू, एक्सेल फाइल नै राखिदिएको हुन्छ, त्यहाँ बसेर अध्ययन गर्न सक्नुहुन्छ।
मजासँग तपाईँले त्यहाँ बसेर अध्ययन गर्न सक्नुहुन्छ। तपाईँले हाम्रो केन्द्रीय ब्याङ्कको वेबसाइटमा जान सक्नुहुन्छ अध्ययनको लागि, थप अध्ययनको लागि। यस्ता हुन त अब परिसूचकहरूबारे हामीले सामान्य मानिसले पनि सामान्य बुँदागत हिसाबमा चाहिँ बुझिरहँदाखेरि यसले हामीले सामान्य जीवनमा गर्ने खर्च, हामीले गर्ने अन्य आर्थिक गतिविधिहरूलाई पनि धेरै नै सबल बनाउन मद्दत पुर्याउला। तर हामीले चाहिँ अर्थशास्त्रको भाषामा बुझे पनि त्यसलाई फेरि व्यवहारिक रूपमा त्यति बुझ्न सकेको देखिँदैन। हामीले चाहिँ पढेका छौँ, त्यसलाई बुझेका छौँ, तर व्यवहारमा चाहिँ उतार्न पनि सकिरहेको छैन। त्यसमा चाहिँ एउटा नेपालको सामान्य नागरिकहरूमा चाहिँ त्यो आर्थिक गतिविधिको व्यवहारिक ज्ञान पनि कम भएको हो कि सर? त्यो चाहिँ
हजुर, अब बिस्तारै यो कुराहरू कस्तो हुन्छ भने बिस्तारै मान्छेको शिक्षा, चेतना, त्यसबाहेक चाहिँ डिस्कसन, यस्तै किसिमका डिस्कसनहरू, कुराकानीहरू, मिडिया होइन ले अहिले धेरै मानिसहरू चाहिँ यो आर्थिक यो परिसूचकहरूको बारेमा कुराकानी गर्ने, जान्ने हुनुभएको छ। चाहे गाउँमा बस्ने बुवा आमाहरू, हजुरबा हजुरआमाहरू हुनुभयो, अनि त्यसबाहेक चाहिँ सहर बजारमा बस्नेहरू त भइहाल्नुभयो, कुराकानी गर्न जान्नुभएको छ। जुन नेपालको एकदम यो तपाईँहरू जस्तोको कार्यक्रमहरूबाट, त्यसबाहेक हामीले यो सबै किसिमका सूचनाहरू सबैले थाहा पाउन् भनेर अलिकति पारदर्शिता, जुन अहिले अझ हाम्रो नवनियुक्त भर्खरै आउनुभएको गभर्नर साहबले के भन्नुभएको छ, बढी स्टेक होल्डरहरूसँग चाहिँ हामी छलफल गर्छौँ होइन, अनि संवादमा आधारित अर्थतन्त्रका नीति नियमहरू चाहिँ हामी जान्छौँ भनेर त्यो त सन्दर्भमा पनि त्यसले पनि अझ यो एवारनेसहरू, यी परिसूचकहरूको बारेमा अझ बढी जानकारी गराउने र यो परिसूचकहरूको विश्वसनीयता प्रयोगलाई बढाउने हुन्छ। त्यसकारण चाहिँ धेरै जानकार हुनुहुन्छ मलाई लाग्छ र क्रमशः जानकार नभएको पनि आफूलाई चाहिने विषयवस्तुको बारेमा चाहिँ धेरै जानकार हुनुहुन्छ होइन। अहिले कतै पनि गयो भने धेरैजसो हामी विकासकै बारेमा, अर्थतन्त्रकै बारेमा चिन्ता गर्छौँ, कम चिन्ता गर्दा गर्दै भएको कम छ होइन। आर्थिक विकास हामीले सोचेको हुन सकेको छैन, रोजगारी हामीले सोचेको सिर्जना हुन सकेको छैन, त्यो नसकेको कारणले ती इन्डिकेटरहरू हामीले सोचे जस्तो राम्रो हुन सकेको छैन। तर यी विभिन्न कार्यक्रमहरूले, छलफल डिस्कसनहरूले र नेतृत्व, सम्बन्धित संस्थाको नेतृत्वमा रहेको भिजनले चाहिँ एउटा ज्ञान जानकारी बढ्दै गएको छ र आगामी दिनमा पनि नेपाल राष्ट्र बैंकले अब नवनियुक्त गभर्नर साहबको संवादमा आधारित नीति निर्माण र अर्थतन्त्र लगायत पारदर्शिता, यो कुराहरूले झन् धेरै तथ्याङ्कहरू हामीले रिलिज गर्ने, डिस्कसन गर्ने यो अवश्य हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
क्रमशः पहिलेको अवस्थालाई हेर्ने हो भने अहिले चाहिँ हामीले व्यवहारिक रूपमा पनि आफ्ना गतिविधिमा, आर्थिक गतिविधिमा पनि हामीले यस्ता पढेका कुराहरूलाई, जानेका कुराहरूलाई चाहिँ ल्याउन थालेका छौँ बिस्तारै। त्यसो भए जस्तो अब नेपाल राष्ट्र बैंकले तयार गर्ने यो इकोनोमिक इन्डिकेटर्सहरू त भइहाले र साथसाथमा यो इकोनोमिक र फाइनेन्सियल इन्डिकेटर्सहरू सबैलाई हेरेर चाहिँ अर्थतन्त्रमा ठ्याक्कै यसको इम्प्याक्ट चाहिँ कस्तो हुन्छ सर? जस्तो अब अर्थतन्त्र मन्दी भएका बेलामा अथवा अर्थतन्त्र अलिकति बुम फेजमा भएको बेलामा चाहिँ, राम्रो अवस्थामा भएको बेलामा चाहिँ इकोनोमिक इन्डिकेटर्सहरू हेरेर पनि हामीले त्यसलाई भन्न सकिने अवस्था रहन्छ कि रहँदैन सर?
भन्न सक्छु रहन्छ। राम्रो क्वेसन गर्नुभयो। जस्तो अब अहिले धेरैले हामीले भनिरहेछौँ अर्थतन्त्र शिथिल छ, व्यापार व्यवसाय छैन, अहिलेकै कुरा गरौँ न नेपालको होइन, अनि त्यसपछि सबैजनाको त्यही छ।
एकदम एकदम
अनि हामी कतिपय भन्छौँ होइन जताततै नेगेटिभ मात्रै छ, त्यस्तो होइन भनेर हामी भन्छौँ, होइन भनेर भन्नुहुन्छ। यो किसिमको अवस्थामा अब परिसूचकले के भन्छ त? के मन्दी नै हो त? मन्दी भनेको अर्थतन्त्रका यी परिसूचकहरूको वृद्धि नभएर कन्ट्र्याक्सन हुनु हो अथवा खराब हुँदै जानु हो होइन। त्यो कुरा बुझौँ, मन्दी भनेको त्यसरी बुझौँ। कतिपयले मन्दी भन्ने अर्थतन्त्रको अर्थशास्त्रको वर्ड भयो, शब्द भयो, त्यस कारण नबुझ्नु भएको हुनाले आर्थिक गतिविधि अथवा आम्दानी खर्च राम्रो नहुनुलाई मन्दी भनौँ भनेदेखि राम्रो हुनु, खर्च बढ्नु, आम्दानी बढ्नु, अर्थतन्त्रका क्रियाकलाप बढ्नु होइन, सब रेस्टुरेन्टमा गएर खाएको छ, बजारमा किनमेल गर्न भिड छ होइन, सबको उत्पादन गरेको छ, त्यो राम्रो होइन। हाम्रोमा अहिले त्यो भएको छैन, पैसा पनि छैन, आम्दानी पनि छैन, खर्च पनि छैन भन्नुभएको छ।
खर्च पनि छैन
अब परिसूचकहरूको सैद्धान्तिक र व्यवहारिक रूपमा के भन्छ त भन्दा आर्थिक वृद्धि, कुनै पनि देशको आर्थिक वृद्धि होइन, विशेष गरेर लगातार 2 क्वार्टर अथवा 3 क्वार्टर नकारात्मक अथवा माइनसमा गयो होइन, अघिल्लो क्वार्टरभन्दा अघिल्लो वर्षभन्दा कम वृद्धि भयो भनेदेखि, हुँदै गयो भनेदेखि त्यसलाई चाहिँ मन्दीतिर गएको हो कि भनेर शङ्का गर्ने ठाउँ हुनसक्छ भनेर एउटा अर्थतन्त्रको सैद्धान्तिक अवधारणा छ है। अब अहिले हाम्रो अवस्था के छ त? ल अब कम्पेयर गरौँ। अब अहिले हामीले त यो मन्दी छ भनेर भनिरहेछौँ नि त, भनिरहेछौँ, छैन भनिरहेको थियौँ।
भनिरहेछौँ, पैसा पनि छैन भनिरहेछौँ अहिले,
अघिल्लो वर्ष हाम्रा अर्थतन्त्रका यी धेरै सेक्टरहरू छन्। हेर्नुहोस्, अघि हामीले कन्जम्सनको कुराकानी गऱ्यौँ, इन्भेस्टमेन्टको कुराकानी गऱ्यौँ, टुरिज्म सेक्टर छ, एग्रिकल्चर सेक्टर छ, म्यानुफ्याक्चरिङ उद्योग कल कारखाना, यो लगायतका 18-19वटा सेक्टरहरू छन् अर्थतन्त्रका होइन। त्यो सेक्टरका केही ग्रोथ, त्यो सेक्टरको केही आर्थिक वृद्धि अघिल्लो वर्ष चाहिँ त्यस्तो नेगेटिभ थियो। समग्र आर्थिक वृद्धि चाहिँ नेगेटिभ नभए पनि ती सेक्टरको आर्थिक वृद्धि चाहिँ नेगेटिभ थियो। अब भर्खरै राष्ट्रिय तथ्याङ्क विभाग जुन आर्थिक वृद्धिको तथ्याङ्क पब्लिस गर्नुहुन्छ, उहाँहरूले पब्लिस गरेको तथ्याङ्क अनुसार ती सेक्टरहरूको आर्थिक वृद्धि पनि पोजिटिभ छ, सकारात्मक छ। त्यो भनेको आर्थिक वृद्धि भएको छ अघिल्लोमा होइन, र समग्र आर्थिक वृद्धि पनि 4.6 समथिङ त्यतिमा चाहिँ 4% भन्दा बढीको आर्थिक वृद्धि हुने अनुमान गरिएको छ, जुन अघिल्लो वर्षको भन्दा बढी हो।
बढी हो
अब के रहेछ त? मन्दी रहेछ त?
भन्न अघिल्लो वर्षभन्दा अहिले हामी कुनै न कुनै हिसाबमा राम्रो फेजमा छौँ, बुमिङ फेजमा छौँ,
राम्रो फेजमा छौँ भनौँ न, बुमिङ त नभनौँ, इम्प्रुभिङ फेजमा छौँ होइन।
इम्प्रुभिङ फेजमा छौँ।
हामी मन्दीमा, अब मन्दी भनेको र परिसूचकले त्यो त देखाएन होइन।
एकदमै
अब मुद्रास्फीति हेर्नौँ, मुद्रास्फीति एकदमै बढी छ होइन भने पनि त्यसले चाहिँ त्यसलाई त्यति राम्रो मानिँदैन। आर्थिक वृद्धि कम छ, मुद्रास्फीति बढी छ भने पनि राम्रो मानिँदैन होइन। अब अहिले हाम्रो मुद्रास्फीति पनि हाम्रो 5% लक्ष्य हो होइन, करिब 4%को हाराहारीमा, त्योभन्दा कममा चाहिँ हाम्रो मुद्रास्फीति छ।
त्यसमा ब्यालेन्समा राखिरहने,
त्यो भयो भने मुद्रास्फीति पनि राम्रै रहेछ,
इन्फ्लेसन पनि राम्रै ब्यालेन्समै छ।
होइन। अब त्यसबाहेक अघिल्लो वर्षको हाम्रो निजी क्षेत्रमा जाने कर्जा हेरौँ। अघिल्लो वर्ष निजी क्षेत्रमा जाने कर्जा करिब 5%को वृद्धि थियो। अहिले चाहिँ 9 महिनाको निजी क्षेत्रमा जाने कर्जा चाहिँ 7%को वृद्धि छ।
क्वार्टर टाइममै हामी चाहिँ नि 5बाट 7मा छौँ, 2% बढी भयो कर्जा,
7मा छौँ। यो 9 महिना गएको असारबाट अहिले हाम्रो चैतसम्मको डेटा हेर्दाखेरि चाहिँ 7%को वृद्धि छौँ।
जुन पोजिटिभ पार्ट हो।
त्यसो भएको भन्नाले त्यो पनि कर्जा पनि बढिराखेकै रहेछ। अब तपाईँले हेरौँ, अब त्यो कर्जा कहाँ गयो त? अघि हामीले भन्यौँ नि कता गयो त, हो।
एकदम एकदम अघि सरले उदाहरण दिनुभएको थियो,
अब त्यो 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 सम्बन्धित सेक्टरमा गयो कि गएन त्यो हेर्नुपर्ने होला एउटा। तर समग्रमा हेर्दा त त्यो पनि राम्रै रहेछ। ब्याजदर हेऱ्यौँ, ब्याजदर पनि लगानी गर्नै नसक्ने त छैन, ब्याजदर क्रमशः कम भएको छ होइन। अहिले त बरु बचत गर्नेलाई चाहिँ बचत गर्न ब्याङ्कमा राख्नुभयो भने कम ब्याज पाउनुहुन्छ होइन, पहिलाको तुलनामा। ऋण लिनेहरूको लागि चाहिँ पहिलाको तुलनामा धेरै कम ब्याज दरमा चाहिँ एकल अङ्कमा चाहिँ ऋण पाइन्छ ब्याङ्कबाट होइन। त्यो हिसाबले त्यो पनि राम्रो रहेछ। अब आयात निर्यातको अवस्था हेरौँ, अघिल्लो वर्षको तुलनामा यो वर्ष चाहिँ आयात पनि धेरै राम्रो प्रतिशतले चाहिँ वृद्धि भएको छ,
आयात निर्यातको अनुपात जुन चाहिँ नि एकदम एकदम हजुर,
जुन वृद्धि होइन। अनि त्यसपछि आएर त्यसले गर्दा के भएको छ, रेमिटेन्स पनि वृद्धि भएको छ क्रमशः होइन। त्यसले गर्दा हाम्रो शोधनान्तर बचत जुन कन्ट्रीको एउटा ब्यालेन्स सिट हो होइन, त्यो नकारात्मक छैन, एकदमै सकारात्मक छ होइन। आयात बचतमै छ।
ब्यालेन्स अफ पेमेन्ट पनि बचतमै छ, सेभिङ्समै छ हामीसँग, इन्डिकेटर्सहरू त सबै राम्रा छन्।
अनि त्यसपछि आएर विदेशी विनिमय सञ्चित त सबभन्दा राम्रो छ भनेर भनिरहेछौँ हामीले होइन। त्यसकारण चाहिँ त्यो भयो। अब सरकारी खर्चको कुराकानी गर्दा अघिल्लो वर्षको तुलनामा, अघिल्ला क्वार्टरहरूको तुलनामा पनि सरकारी खर्च क्रमशः वृद्धि भएको छ।
हजुर।
राजस्व पनि अघिल्लो वर्षको तुलनामा क्रमशः वृद्धि भएको छ, टोटल भोल्युममा पनि अनि पर्सेन्टेजमा पनि। त्यो हिसाबले मन्दीको अवस्था जुन व्यवहारमा हामी भन्छौँ र परिसूचकहरूको अवस्था हेर्दाखेरि चाहिँ ठ्याक्क त्यो देखिँदैन होइन।
अहिले जसरी चाहिँ हामी बजारमा कुरामा चाहिँ हतोत्साही नै हुने अवस्था छ, त्यो चाहिँ छैन, त्यो छैन।
तर हामी चाहिँ बुम छैन छैन छैन, तर हामी बुममा छैनौँ होइन। बुममा, धेरै बुममा भएको पनि राम्रो होइन, किनकि अर्थतन्त्रलाई बिस्तारै कुनै पनि कुरा एकदमै माथि गयो भने तल जहाँ झर्नुपर्छ नि त होइन। त्यस कारण चाहिँ बिस्तारै माथि गयो भने सबै कुराहरू स्टेबलाइज हुँदै जान्छ, कसैलाई बिगार्दैन। एकैचोटि माथि गयो भने अब रोड एकैचोटि बुलडोजर लगाउँदा के हुन्छ त, बाटोमा भत्किने, घर, अब धेरै कुराहरू दुर्घटना हुने हुन्छ।
भत्किने डर हुन्छ, पहिरो माथिबाट केही एकदम एकदम
बिस्तारै त्यो कुराहरू म्यानेज गरेर बुलडोजर लगायौँ भने त्यो कुरा पनि हानि भएन, रोड पनि बन्यो होइन। त्यसरी त्यो हिसाबबाट जानुपर्छ। अर्थतन्त्र त्यो हिसाबबाट अगाडि बढ्दैछ, अर्थतन्त्रका परिसूचकहरू।
परिसूचकहरू इन्डिकेटर्सहरूले हेर्ने हो भने चाहिँ, यदि परिसूचक हामीले हेर्न जानेका रहेछौँ, हामीले अध्ययन गरेका रहेछौँ भने चाहिँ हामीले के भन्थ्यौँ भने गत वर्षभन्दा अहिले चाहिँ हामी इम्प्रुभिङ फेजमा छौँ, हाम्रो अर्थतन्त्र इम्प्रुभिङ फेजमा गइरहेको छ भन्ने हामीले बुझ्ने भयौँ।
हजुर हजुर, फेजमा छ, हजुर, बुझ्नुपर्छ।
अब जस्तो आगामी दिनमा पनि अब अर्थतन्त्र कता जाँदैछ त भनेर प्रक्षेपण गर्नको लागि, हेर्नको लागि, अध्ययन गर्नको लागि चाहिँ हामीले इकोनोमिक इन्डिकेटर्सहरूलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ, त्यसको उपयोग चाहिँ के हुन्छ सर?
विभिन्न निकायहरूले, केन्द्रीय बैंक, अर्थ मन्त्रालय अनि त्यसपछि आएर अन्य विभिन्न निकायहरूले आफ्नो सेक्टरसँग सम्बन्धित नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि चाहिँ यस्ता इन्डिकेटरहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। हेर्नुहोस् होइन, यी इन्डिकेटरहरूको अभावमा यी इन्डिकेटरहरूको सङ्कलन, विश्लेषण र परीक्षण बिना बनाइएका पोलिसीहरूले चाहिँ अर्कोतिर ड्राइभ गर्न सक्छन्। त्यसले रङ बाटोमा, अर्थतन्त्रलाई रङ बाटोमा लान सक्छ। त्यसकारण चाहिँ अर्थतन्त्रमा भन्दाखेरि चाहिँ हामी आर्थिक वृद्धि एउटा अङ्क त हो नि, 4 त हो नि होइन, त्यसको धेरै ठुलो महत्त्व छ। त्यो चार धेरै कुरा कलेक्सन गरेर, धेरै मानिसहरूको इफोर्ट, धेरै मान्छेहरूलाई, धेरै कर्मचारीहरूलाई स्यालेरी दिएर, धेरै फर्म कम्पनीहरूले आफ्नो व्यापार व्यवसायका क्रियाकलापहरूको सूचनाको आधारमा, तथ्याङ्कको आधारमा निर्माण गरिएको हुन्छ। र ती तथ्याङ्कहरू हामीले राम्रोसँग विश्लेषण नगरिकन पोलिसीहरू बनायौँ भने त्यसले राम्रो गर्दैन। त्यसकारण चाहिँ तथ्याङ्कहरू एकदम महत्त्वपूर्ण छन् र हामीलाई राम्रो पोलिसी बनाउनको लागि चाहिँ एकदम लामो अवधिको चाहिँ सकेसम्म लामो अवधिको, वर्षौँ जति लामो अवधिको चाहिँ हामीसँग त्यो तथ्याङ्कहरू भए, एक महिना लामो होइन, 2 महिना होइन, वर्षौँ वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्ष, 70 वर्ष, सयौँ वर्षका यस्तो किसिमको तथ्याङ्कहरू हामीले कलेक्सन गर्न सक्यौँ र त्यो तथ्याङ्कहरूबाट चाहिँ हामीले विगतको ट्रेन्ड यो थियो, यो पोलिसी लिँदाखेरि चाहिँ यो किसिमको थियो, अब हामीले चाहिँ योलाई अझ बेटर गर्न चाहेको छौँ भने हामीले चाहिँ यो पोलिसी लिनुपर्छ भन्ने किसिमको कुराहरू प्रोजेक्सन गर्नको लागि, फोरकास्ट गर्नको लागि, अनुमान गर्नको लागि चाहिँ हामीलाई त्यस्तो हाई फ्रिक्वेन्सी डेटाहरू अथवा परिसूचकहरूको हामी आवश्यकता पर्छ। नेपाल राष्ट्र ब्याङ्कले विशेष गरेर सकेसम्म चाहिँ त्यस्ता हाई फ्रिक्वेन्सी डेटाहरू निर्माण गर्ने, कलेक्सन गर्ने र त्योबाट चाहिँ आफ्ना नीति तथा कार्यक्रमहरू चाहिँ तर्जुमा गर्ने गर्छ भने नेपाल सरकारका विभिन्न निकायहरूले पनि आफूसँग सम्बन्धित त्यस्ता परिसूचकहरूको डेटाबेसहरू बनाउने हैन र नीति निर्माण गर्दाखेरि तिनलाई प्रयोग गर्ने गर्नुहुन्छ।
जस्तो अब सरले हाई फ्रिक्वेन्सीको कुरा गरिहाल्नुभयो, आजभोलि अलिकति धेरै हामीले सुन्नमा आएको वर्ल्डमा चाहिँ नि यो हाई फ्रिक्वेन्सी इकोनोमिक र फाइनेन्सियल इन्डिकेटर्सहरू भनेर हामीले सुनिरहेका हुन्छौँ। यसलाई सरले भन्दा भन्दै अलिकति विस्तृत रूपमा अलिकति इलाबोरेट गरेर यसलाई प्रश्न पारिदिइहाल्यौँ। जस्तो इकोनोमिक र फाइनेन्सियल इन्डिकेटर्सलाई हेर्दाखेरि चाहिँ सरले अघि भन्नुभएको जस्तो हाई फ्रिक्वेन्सी इकोनोमिक इन्डिकेटर्सहरू भनेर चाहिँ कस्तोलाई भन्ने त, अब हामीले त्यसलाई पनि अलिकति बुझ्ने कि?
हस्, thank you. High frequency economic इन्डिकेटरहरू भन्नाले हामीले विशेष गरेर छोटो छोटो अवधिमा हैन, आज प्राइभेट सेक्टरमा जाने कर्जा कति गयो त, आज लोन कति गयो हैन, त्यसमध्ये आज गएको लोन चाहिँ कुन कुन सेक्टरलाई गयो त, दैनिक भयो त्यो, एक हप्ताभित्रमा गएको 2 दिनभित्रमा कति गयो त हैन, एक हप्ताभित्रमा कति गयो त, महिनामा कति गयो त, 2 हप्तामा कति गयो त हैन, अनि क्वार्टरली 6-6 महिनामा, वार्षिक हैन, यो रूपमा चाहिँ हामीले जुन आफूलाई आवश्यक एकदम छोटो छोटो पिरियडमा चाहिँ जुन चाहेको बेलामा चाहिँ हामीले त्यस्ता किसिमका तथ्याङ्कहरू चाहिँ सिर्जना गर्न सक्यौँ, कलेक्सन गर्न सक्यौँ, ती तथ्याङ्कहरू प्राप्त गर्न सक्यौँ, विश्लेषण गर्न सक्यौँ भने त्यस्ता तथ्याङ्कहरूलाई दैनिक रूपमा, साप्ताहिक रूपमा हैन, मन्थली रूपमा, क्वार्टरली रूपमा, वार्षिक रूपमा, यो भनेको जनरली भन्दाखेरि चाहिँ यो रूपमा तयार कलेक्सन गरिने र प्रकाशन तयार गरिने तथ्याङ्कहरूलाई चाहिँ हामीले चाहिँ हाई फ्रिक्वेन्सी डेटाहरू भन्छौँ।
भनेपछि सम्भव भएसम्मका सूचकाङ्कहरू जति छिटो हामी प्राप्त गर्न सक्छौँ र जति छिटो त्यसलाई अध्ययन गर्न सक्छौँ त्यस्ता सूचकाङ्कहरू चाहिँ हाई फ्रिक्वेन्सी,
एक्ज्याक्टली सक्छौँ। हो, जस्तो तपाईँलाई केही अनकम्फर्टेबल फिल गर्नुभयो, जति छिटो तपाईँ चाहिँ डक्टरकोमा जानुहुन्छ अथवा काउन्सिलिङ गर्नुहुन्छ, you will be recover as soon as possible, as soon possible, your confidence will be build more हैन, you will be strong, you feel good, I am not, मलाई केही भएको छैन, तपाईँ थप काम गर्न सक्नुहुन्छ हैन।
त्यति छिटो सन्चो हुने भयो मलाई।
त्यस्तै जस्तो इकोनोमी चाहिँलाई कुनै रङ बाटोमा जान पनि दिँदैन, अनि त्यसपछि झन् राम्रो गर्न सकिन्छ इकोनोमीमा। त्यसकारण चाहिँ हाई फ्रिक्वेन्सी डेटाहरू पछिल्लो चरणमा देशहरूले, देशका सम्बन्धित निकायहरूले, अन्तर्राष्ट्रिय संस्थाहरूले यो हाई फ्रिक्वेन्सी डेटाहरू हेर्ने, कलेक्सन गर्ने, अनुगमन गर्ने, त्यसबाट नीति विश्लेषणहरू बनाउने हैन, अनि काम गर्नुहुन्छ। आर्थिक समग्र परिसूचकहरूलाई राम्रो बनाउन, यो सबै के को लागि त हो त भन्दाखेरि चाहिँ विकास, डेभलपमेन्ट, आर्थिक वृद्धि, इम्प्लोइमेन्ट, इन्कमको लागि हो नि त।
भनेपछि रोग लागेपछि उपचारमा लाग्नुभन्दा पनि लाग्नै नदिन चाहिँ के गर्ने भन्ने किसिमको चाहिँ एउटा प्रिकसन जस्तो चाहिँ हाई फ्रिक्वेन्सी सूचकाङ्कहरू हामीले अध्ययन गऱ्यौँ भने त्यसले उपलब्ध गराउने भयो, त्यसको उपयोगिता चाहिँ यो भयो। अब सरले भन्दा भन्दै यो पनि भनिदिइहाल्नु कि नेपालको सन्दर्भमा चाहिँ हामीले कुन कुन यस्ता सूचकाङ्कहरूलाई चाहिँ हाई फ्रिक्वेन्सी इकोनोमिक इन्डिकेटर्सहरूमा हेर्ने गरेका छौँ अथवा उपलब्ध छन् कि छैनन्, कतिको सहज छ हामीलाई त्यो गर्नको लागि?
जस्तो फर इक्जाम्पल तपाईँले हेर्नुभयो भने वास्तविक क्षेत्रबाटै जाउँ हैन, वास्तविक क्षेत्रको मेजर दुईटा तथ्याङ्क भने मैले, परिसूचकहरू, एउटा आर्थिक वृद्धि, एउटा मूल्य वृद्धि। आर्थिक वृद्धिको हाई फ्रिक्वेन्सी डेटा भनेको हामी क्वार्टरली अहिलेसम्मको उसमा हैन, क्वार्टरली यो विश्वव्यापी रूपमा पनि धेरै देशहरूमा क्वार्टरली भन्दा धेरै अगाडि चाहिँ आउँदैन, कुनै कुनैले केही अगाडि गरेको छ। त्यो हामी इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार नै हामी कम्प्लायन्स गरेका छौँ, जुन राम्रो कुरा छ है। त्यसबाहेक मूल्य वृद्धिको तथ्याङ्क चाहिँ नेपाल राष्ट्र बैंकले प्रत्येक महिना देशको वर्तमान आर्थिक स्थितिमा त्यो पनि हाई फ्रिक्वेन्सी डेटा हो। जेनरली एक महिनाको तथ्याङ्क भनेको हाई फ्रिक्वेन्सीकै डाटा हो हैन। त्यसबाहेक चाहिँ अब वास्तविक क्षेत्रसँग सम्बन्धित यो भइहाल्यो जुन रियल सेक्टरसँग। अब वित्तीय तथा मौद्रिक क्षेत्रसँग सम्बन्धित तथ्याङ्कहरूमा विशेष गरेर ल ब्याजदर मानौँ, अघि हामीले कर्जाको कुरा गरिराखेका छौँ हैन, प्राइभेट सेक्टरमा जाने कर्जा हैन, अनि निक्षेप, टोटल लोन हैन, यो कुराहरू पनि हामी एटलिस्ट मन्थली रूपमा चाहिँ हामीले गर्छौँ। त्यसबाहेक ती विश्लेषणहरू, ती तथ्याङ्कहरूको आर्थिक वित्तीय तथा मौद्रिक ती तथ्याङ्कहरूको थप विश्लेषण गरेर की फाइनेन्सियल इन्डिकेटरहरू ब्याङ्क तथा वित्तीय संस्थाहरू कस्ता छन् हैन, ती कतिको बलिया छन् भन्ने कुराहरूको सन्दर्भमा हामीले फेरि नेपाल राष्ट्र बैंकले क्वार्टरली रूपमा पनि हाई फ्रिक्वेन्सी तथ्याङ्कहरू चाहिँ सर्वसाधारणको जानकारीको लागि चाहिँ पब्लिस गर्छ। अब आयात निर्यातसँग सम्बन्धित, विदेशी विनिमयसँग सम्बन्धित हैन, अनि चालु खाता बचतसँग सम्बन्धित, शोधनान्तर बचतसँग सम्बन्धित पनि हाम्रा तथ्याङ्कहरू चाहिँ नेपाल राष्ट्र बैंकले र नेपाल सरकारले कस्टम्स ट्याक्स कस्टमसँगको कोअर्डिनेसनमा त्यो आयात निर्यातको तथ्याङ्कहरू लिने र त्यो चाहिँ मन्थली रूपमा त्यो पनि हामीले गर्ने गरेका छौँ। भने सरकारको खर्च तथा राजस्वसँग सम्बन्धित तथ्याङ्कहरू तपाईँले महालेखा परीक्षकको कार्यालयको वेबसाइटमा हेर्नुभयो कसैले पनि भनेदेखि जेनरली ती तथ्याङ्कहरू त अझ हाई फ्रिक्वेन्सी डेली रूपमा नै, साप्ताहिक रूपमा नै ती तथ्याङ्कहरू एभाइलेबल गर्छन्। अब यो जेनरली पब्लिस गर्ने सर्वसाधारणको जानकारीको लागि चाहिँ त हामी यसरी दिन्छौँ हाई फ्रिक्वेन्सी डेटा। अब हामी चाहिँ फेरि ती तथ्याङ्कहरू, कतिपय तथ्याङ्कहरू चाहिँ हामी डेली रूपमा, जुन मैले मन्थली भनेका पनि हैन अथवा क्वार्टरली भनेका पनि, हामी डेली रूपमा पनि तिनीहरूको मुभमेन्टहरू, तिनीहरूको अवस्थाहरू हामी हेरिरहेका हुन्छौँ, तयार पारिरहेका हुन्छौँ। यसरी चाहिँ हाई फ्रिक्वेन्सी डेटाहरू चाहिँ विभिन्न निकायहरूले चाहिँ आफ्नो सेक्टर अनुसार चाहिँ तयार पार्ने र सर्वसाधारण जानकारीको लागि चाहिँ जानकारी गराउने गर्नुहुन्छ।
भनेपछि समग्र अर्थतन्त्रमा स्थायित्व कायम राख्न र कुनै पनि किसिमका एक्सिडेन्टल कुराहरू हुन नदिनको लागि पनि यो हाई फ्रिक्वेन्सी इन्डिकेटर्सहरू हेरिरहन चाहिँ महत्त्वपूर्ण रहेछ। त्यही भएर पनि अहिले हामीले अलिकति प्र्याक्टिसमा धेरै आइरहेछ, धेरै सुनि पनि रहेछौँ। सरले यसमा लगभग क्लियर पनि पारिदिनु भयो होला हाम्रो विद्यार्थी भाइ बहिनीहरू, हाम्रा दर्शकहरू सबैलाई यसमा धेरै नै जानकारी भयो। अब चाहिँ हामीले बाँकी राखेका छौँ फाइनेन्सियल इन्डिकेटर्सहरूको बारेमा सर। अब फाइनेन्सियल इन्डिकेटर्सहरू भनेका चाहिँ इकोनोमिक इन्डिकेटर्सहरूभन्दा कति फरक हुन् र फाइनेन्सियल इन्डिकेटर्सहरूले के जनाउँछ, त्यहाँबाट सुरु गरौँ सर। अब यसमा चाहिँ
विशेष गरेर हामी अहिले धेरै आर्थिक अथवा इकोनोमिक इन्डिकेटरहरूको बारेमा कुराकानी गऱ्यौँ। हुन त फाइनेन्सियल इन्डिकेटरहरू मौद्रिक अथवा वित्तीय क्षेत्रसँग सम्बन्धित इन्डिकेटरहरू पनि इकोनोमिक इन्डिकेटरको एउटा पाटो हो। तर अहिले चाहिँ मोर डिसएग्रिगेटेड रूपमा हेर्दाखेरि चाहिँ फाइनेन्सियल वित्तीय तथा मौद्रिक इन्डिकेटरहरूलाई थप फरक रूपमा पनि हेर्ने चलन भएको छ। तर यसले अल्टिमेटली सपोर्ट गर्ने, अल्टिमेटली बिल्ड हुने भनेको इकोनोमिक इन्डिकेटर नै हो। अब विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूका काम कारबाहीहरू, क्रियाकलापहरू निक्षेपसँग सम्बन्धित, कर्जासँग सम्बन्धित, ब्याजदरसँग सम्बन्धित, मुद्रा प्रवाहसँग सम्बन्धित हैन, अनि त्यसबाहेक चाहिँ अब सम्बन्धित सेक्टरहरूसँग सम्बन्धित कर्जाहरू भए हैन, अनि संस्थाको पुँजी हैन, संस्थाको नाफा, आम्दानी, खर्च, योसँग सम्बन्धित इन्डिकेटरहरूलाई चाहिँ हामी वित्तीय तथा मौद्रिक इन्डिकेटरहरू भनेर भन्छौँ। समग्रमा हाम्रो सन्दर्भमा नेपाल राष्ट्र बैंकले ब्याङ्क तथा वित्तीय संस्थाहरूको ती वित्तीय तथा मौद्रिक इन्डिकेटरहरू, केही इन्डिकेटरहरू चाहिँ हाई फ्रिक्वेन्सी रूपमा क्वार्टरली, मन्थली, डेली रूपमा हामी पब्लिस गर्छौँ। जस्तो फर इक्जाम्पल तपाईँले नेपाल राष्ट्र बैंकको वेबसाइटमा हेर्नुभयो भने हामी जेनरली बढी हाई फ्रिक्वेन्सी डेली रूपमा नै हामी एक दुई दिनको ग्यापमा नै हामी संस्थाहरू कति छन्, संस्थाहरूको निक्षेप ब्याङ्किङ सिस्टममा कुल निक्षेप कति छ, कुल कर्जा कति छ, ब्याजदर कति छ भन्ने हामी त्यो डेली रूपमा नै हामी पब्लिस गरिराखेका हुन्छौँ नेपाल राष्ट्र बैंकको वेबसाइटमा। त्यसबाहेक मासिक रूपमा चाहिँ नेपाल राष्ट्र बैंकले यो कर्जासँग सम्बन्धित, ब्याजदरसँग सम्बन्धित, मनी सप्लाईसँग सम्बन्धित, कर्जा वृद्धिसँग सम्बन्धित, संस्थाहरूको यो क्यापिटल एडुकेसी जुन पुँजी पर्याप्तता अनुपातसँग सम्बन्धित हैन, अनि संस्थाहरूले चाहिँ प्रत्येक क्वार्टरली रूपमा चाहिँ संस्थाको नाफा हैन, प्रोफिटसँग सम्बन्धित हैन, यी तथ्याङ्कहरू चाहिँ पब्लिस गर्ने गर्नुहुन्छ। नेपाल राष्ट्र बैंकले पनि गर्छ समग्र गरेर र सम्बन्धित संस्थाहरूले पनि गर्छन्। यसरी आर्थिक परिसूचकभन्दा यो वित्तीय तथा मौद्रिक परिसूचकहरू केही यो हिसाबले फरक छन्, तर अल्टिमेटली तिनीहरूको चाहिँ रिलेसनसिप चाहिँ आर्थिक परिसूचकहरूसँग हुने गर्छ।
अब सरले सुरुमै अलिकति सरसर्ती त भन्नुभएको छ, अब यसरी यसरी यी संस्थाहरूलाई चाहिने भएको कारणले गर्दाखेरि फाइनेन्सियल इन्डिकेटर्सहरू पनि महत्त्वपूर्ण छन्। अब यसका प्रयोगकर्ताहरू अझै अलिकति विस्तृत रूपमा भनिदिँदाखेरि चाहिँ ठ्याक्कै चाहिँ फाइनेन्सियल इन्डिकेटर्सहरूका प्रयोगकर्ताहरू चाहिँ को हुन् सर, र इकोनोमिक इन्डिकेटर्सको तुलनामा यो महत्त्वपूर्ण हो अथवा महत्त्वपूर्ण छ भने चाहिँ कुन हिसाबले चाहिँ यो महत्त्वपूर्ण छ त?
वित्तीय क्षेत्रका परिसूचकहरू, वित्तीय तथा मौद्रिक क्षेत्रका परिसूचकहरूको प्रयोगकर्ताहरू विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरू र योसँग सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाहरूको काम कारबाही, ब्याजदर हैन, कर्जासँग सम्बन्धित फाइनेन्सियल एक्सेस, इन्क्लुजन हैन, यो कुराहरूसँग सम्बन्धित तथ्याङ्कहरूको सन्दर्भमा, यो सन्दर्भमा अध्ययन अनुसन्धान गर्न चाहनेहरूका लागि चाहिँ यो सेक्टर चाहिँ यी तथ्याङ्कहरू उपयोगी हुन्छन् हैन। भनेदेखि अब यो तथ्याङ्क आर्थिक तथा मौद्रिक तथा वित्तीय क्षेत्रका तथ्याङ्कहरू, परिसूचकहरू र आर्थिक क्षेत्रका परिसूचकहरू बीच कुन महत्त्वपूर्ण भन्ने कुरा गर्दाखेरि पनि दुवै उत्तिकै एकअर्काका परिपूरक हुन् हैन, दुवै एक अर्काका परिपूरक हुन्। तपाईँले समग्र रूपमा, कसैले पनि समग्र रूपमा अर्थतन्त्रको अवस्था बुझ्न चाहनुहुन्छ भने तपाईँ समग्र साथसाथै यी आर्थिक, वित्तीय तथा मौद्रिक क्षेत्रका परिसूचकहरूको अवस्थाको बारेमा पनि जानकारी हुनुपर्छ, थाहा पाउनुपर्छ। जस्तो आर्थिक वृद्धि, मैले सुरुमै भने आर्थिक वृद्धि भयो, कसरी भयो त? आर्थिक वृद्धिमा बढी कसले कन्ट्रिब्युसन, केले कन्ट्रिब्युसन गरिरहेछ त हैन? निजी क्षेत्रले कन्ट्रिब्युसन गरिरहेछ, निजी क्षेत्रको कर्जाले कन्ट्रिब्युसन गरिरहेछ, अथवा सरकारी क्षेत्रको खर्चले कन्ट्रिब्युसन गरिरहेछ, केले गरिरहेछ त? अथवा ब्याजदरको कारणले इन्भेस्टमेन्ट बढी इन्करेज भएर, लगानी बढी इन्करेज भएर गरिरहेछ कि हैन, अथवा बिग पुस बा थ्योरी अथवा बिग पुस प्रिन्सिपलबाट चाहिँ अन्य कुनैबाट भएको रहेछ। यी कुराहरूको रिजन र कुनै त्यो अध्ययन अनुसन्धानबाट रिकमेन्डेसन, सजेसन गर्नको लागि चाहिँ यो सेक्टरहरूभित्र पस्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ मैले के भन्न चाहन्छु भने दुवै उत्तिकै महत्त्वपूर्ण छन्। प्रयोगकर्ता चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार र नेचर, बिजनेसको नेचर, फर्मको नेचर, अध्ययन अनुसन्धानको क्षेत्र अनुसार चाहिँ फरक हुन सक्छ।
जस्तो सर, अब फाइनेन्सियल इन्डिकेटर्सहरूमध्ये चाहिँ एकदमै महत्त्वपूर्ण फाइनेन्सियल इन्डिकेटर्स भनेर चाहिँ हामी कुन कुनलाई बुझ्ने गरेका छौँ?
वित्तीय तथा मौद्रिक क्षेत्रका परिसूचकहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटरहरू के हो भन्ने कुराहरू पनि त्यो सम्बन्धित देशको आर्थिक तथा वित्तीय क्षेत्रको अवस्था तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कुनै ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा प्रवाह अथवा फाइनेन्सियल इन्क्लुजन, वित्तीय समावेशीकरण अथवा कुनै क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले के सेवा बढी प्रवाह गरिरहेको छ हो, यो एउटा इन्ट्रेस्ट अनुसार, रुचि अनुसार अथवा कामको प्रकृति अनुसार पनि फरक हुन्छ। तर समग्र रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको सन्दर्भमा महत्त्वपूर्ण परिसूचकको रूपमा हेर्दाखेरि चाहिँ पुँजी पर्याप्तता अनुपात अनि सम्पत्तिको गुणस्तर हैन, कर्जा त दिनुभयो, कर्जा रिकभर भएन भनेदेखि त राम्रो भएन, किनभने त्यो कर्जा त्यो त सर्वसाधारणको निक्षेप हो, ब्याङ्कमा भएको पैसा त हैन। त्यसकारण चाहिँ हामी एनपिएल भन्छौँ नि, खराब कर्जा हो, कर्जाको गुणस्तर कस्तो छ, कुनै पनि संस्था कस्तो छ भनेर
कर्जा फिर्ता आएन अथवा उत्पादनमूलक भएन भने त्यो निक्षेप त खेर गयो।
भएन, खेर गयो, त्यो ऋण तिर्न सक्दैन हैन, त्यो अवस्थामा चाहिँ खराब कर्जा बढ्ने भयो, त्यो परिसूचक बिग्रिने भयो हैन।
एकदम एकदम, हजुर हजुर।
अनि त्यसले के गर्ने भयो, त्यसले पुँजी पर्याप्तता, पुँजीलाई पनि क्षयीकरण गर्ने भयो, पुँजी पर्याप्तता अनुपातलाई पनि घटाउने भयो हैन। त्यसकारण चाहिँ कुनै पनि संस्था कतिको बलियो छ, सक्षम छ, अथवा फाइनेन्सियल सिस्टम चाहिँ कतिको स्ट्रङ छ, सेफ एन्ड सेक्योर्ड छ, मैले ब्याङ्कहरूमा बचत राख्नु हुन्छ कि हुँदैन, ब्याङ्कले मेरो बचत फिर्ता दिन्छ कि दिँदैन, भनेर बुझ्नको लागि चाहिँ, अथवा मैले कर्जा लिँदाखेरि चाहिँ कर्जा लिन हुन्छ कि हुँदैन यो संस्थाबाट भनेर मैले थाहा पाउनको लागि चाहिँ ब्याज दर, बेस रेट, निक्षेप र ऋणमा दिने कर्जाको ब्याज दर, त्यसपछि पुँजी पर्याप्तता अनुपात, खराब कर्जा अनुपात। अब म ब्याङ्क तथा वित्तीय संस्थाको सेयरमा सेयर किन्दैछु, लगानी गर्दैछु भने मैले जेनरल के बुझ्नु पर्यो त, मैले कति रिटर्न पाउँछु त? ब्याङ्कमा फिक्स्ड डिपोजिटमा राख्यो भने म 6% ब्याज पाउँछु। म ए भन्ने ब्याङ्कको सेयर किनेँ भने मैले 6% भन्दा त बढी पाउनु पऱ्यो नि त, किनभने मैले दुःखै नगरिकन डिपोजिट त्यहाँ राखेँ भने त मैले 6% त पाउँथेँ, मैले 7% त पाउनु पऱ्यो नि त,
अब यता रिस्क लिएपछि त त्योभन्दा बढी पाउनु पर्यो।
पाउनु पऱ्यो। हो, त्यो हुँदाखेरि चाहिँ त्यसको नाफा कस्तो छ त, profitability, return on equity, return on asset कस्तो छ त, हो यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् ओभरअल रूपमा।
एकदम एकदम। अब कुनै पनि कम्पनी, सरले भनेको जस्तो ब्याङ्क वित्तीय संस्था अथवा कुनै पनि कम्पनी चाहिँ वित्तीय संस्था मजबुत भएको अवस्थामा चाहिँ त्यसले त्यसको फाइनेन्सियल इन्डिकेटर्सहरूको रिडिङ चाहिँ कस्तो हुन्छ सर छोटकरीमा?
ब्याङ्क तथा कुनै पनि विशेष गरेर ब्याङ्क वित्तीय संस्थाको कुरा गरौँ, त्यस्तो भएको अवस्थामा त्यो संस्थाको पुँजी चाहिँ राम्रो हुन्छ, पुँजी बढी हुन्छ एउटा नर्मल भाषामा, ब्याङ्किङ भाषामा भन्दा पुँजी पर्याप्तता अनुपात, हामीले त्यो पुँजीलाई कसरी नाप्छौँ त भन्दा पुँजी पर्याप्तता अनुपात भनेर नाप्छौँ होइन।
हजुर, त्यो राम्रो छ।
त्यो नेपाल राष्ट्र ब्याङ्कले तोकेको स्ट्यान्डर्डभन्दा, जस्तो अहिले त्यो परिसूचक हामीले कति तोकेका छौँ त, टोटलमा 11% होइन, 11% अथवा सोभन्दा माथि छ भने हो संस्था चाहिँ राम्रो रहेछ, सेफ रहेछ, सेक्योर्ड रहेछ, साउन्ड रहेछ, त्यसरी बुझ्छौँ होइन। त्यसै गरी संस्थाको अब म ऋण लिन खोजेको छु भने मलाई त कम ब्याज, सकेसम्म कम ब्याज चाहियो नि त मलाई त होइन। अनि त्यो भयो भने पहिलो कुरा बेस रेट, संस्थाको बेस रेट कति छ त, कम बेस रेट भएको हेर्नु पर्यो होइन। त्यसरी चाहिँ नै इन्डिकेटरहरू हुन्, पुँजी, त्यसपछि ब्याज दर, पुँजी पर्याप्तता अनुपात होइन, प्रोफिटेबिलिटी होइन, यी नै कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। भने फर्म कम्पनीको सन्दर्भमा, हामी ब्याङ्कको सन्दर्भमा कुरा गऱ्यौँ, अब फर्म कम्पनीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने नि जेनरली पुँजी, त्यसबाहेक चाहिँ संस्थाको चाहिँ प्रोफिटेबिलिटी, नेट प्रफिट कस्तो छ त होइन, अघिल्ला वर्षहरूमा संस्थाको चाहिँ पर्फर्मेन्स, फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ त होइन, यो कुराहरू महत्त्वपूर्ण हुन्छन्।
जस्तो अब यी नै एकदम हुन्छ। अब लगभग अन्त्य अन्त्यतिर पनि छौँ सर। जस्तो अब यी इन्डिकेटर्सहरूलाई र विशेष गरी फाइनेन्सियल इन्डिकेटर्सहरूलाई चाहिँ हामीले अर्थतन्त्रमा प्रक्षेपण गर्नको लागि पनि उपयोगमा प्रयोगमा ल्याइन्छ, के छ फरकास्टिङको लागि चाहिँ यिनीहरूको उपयोगिता कति हुन्छ?
मैले अघि पनि भने, विशेष गरेर हाई फ्रिक्वेन्सी र एकदम लामो अवधिको यस्ता परिसूचकहरूको डेटाबेस बनाउन सकियो, त्यस्तो डेटा, त्यस्तो सिस्टमिक हिसाबले त्यस्तो डेटाबेसहरू, परिसूचकहरू राख्न सकियो भने अर्थतन्त्रको आगामी दिशा निर्धारण गर्नको लागि, पोलिसी बनाउनको लागि होइन, र एकदमै यसले सपोर्ट गर्छ। र विशेष गरेर इकोनोमेट्रिक्सियनहरूले होइन, वित्तीय, आर्थिक, मौद्रिक तथा सरकारी क्षेत्रको पर्फर्मेन्स अभिवृद्धि गर्नको लागि चाहिँ विश्लेषण गर्ने विश्लेषकहरूले, अनुसन्धानकर्ताहरूले अथवा यो सन्दर्भमा छुट्टै अनुसन्धान गर्नेहरूका लागि चाहिँ यो फोरकास्टिङ भन्छौँ, इस्टिमेसन भन्छौँ, यो एकदमै महत्त्वपूर्ण हुन्छ। यो विभिन्न किसिमका मेथोडहरू, म्याथोलोजीहरू अहिले चाहिँ यस्तो इस्टिमेट गर्नको लागि विभिन्न किसिमका आर्थिक सफ्टवेयरहरू होइन, इकोनोमेट्रिक सफ्टवेयरहरू अनि वित्तीय क्षेत्रसँग सम्बन्धित सफ्टवेयरहरू पनि हामीले चाहिँ युज गर्छौँ। जस्तै अहिले पछिल्लो समयमा पाइथन एकदमै बढी प्रचलनमा आएको छ यस्तो फोरकास्टिङ गर्नको लागि। इभ्युज भयो, स्टाटा भयो होइन, सामान्य गर्नुहुन्छ भने एक्सेल भइहाल्यो, एसपिएसएस भयो। यसले चाहिँ विशेष गरेर यस्ता डेटाहरूले चाहिँ त्यो हाई फ्रिक्वेन्सी डेटाहरूलाई चाहिँ फोरकास्टिङ, रिग्रेसन होइन, कोरिलेसन, यस्तो कुराहरू चाहिँ विभिन्न किसिमको डेटा त्यो ठिक छ कि छैन भन्ने कुराहरू टेस्ट गर्न, त्यो इस्टिमेसनमा टेस्ट गर्नको लागि चाहिँ होइन हामी यो एकदमै महत्त्वपूर्ण हुन्छन्।
अब आजको हाम्रो यो इकोनोमिक र फाइनेन्सियल इन्डिकेटर्सहरूमा सरले एकदमै धेरै बुँदाहरूमा विस्तृत रूपमा मलाई लाग्छ अझ सरल भाषामा बुझ्ने गरी नै बुझाइदिनु भएको छ। लगभग अन्त्यमा छौँ। अन्त्यमा चाहिँ सरले अब जस्तो अब यो इन्डिकेटर्सहरूलाई हामीले यसो हेर्दाखेरि बुझ्दाखेरि चाहिँ ठुला व्यवसायी, सेयर बजारमा आबद्ध व्यक्ति लगायतले त ध्यान दिएर हेरेर बस्नु नै भएको हुन्छ, किनकि इन्डिकेटर्सहरू नहेरिकन उहाँहरूको व्यवहार आर्थिक गतिविधि चल्ने कुरा नै भएन। अब यो सँगसँगै चाहिँ सरले यति आफ्नो अनुभव अनुसार चाहिँ हामीलाई पनि काम लाग्ने, म एउटा सर्वसाधारण भएँ, सर्वसाधारणको हिसाबले हामीलाई पनि काम लाग्ने गरी चाहिँ साना व्यवसायी वा सर्वसाधारणको लागि पनि डे टु डे इकोनोमिक डिसिजनहरू गर्नको लागि आर्थिक गतिविधिहरू गर्दाखेरि र त्यसमा सुधार ल्याउनको लागि यो इन्डिकेटर्सहरूलाई हामीले पनि हेर्न सक्छौँ, कसरी हेर्न सक्छौँ, कसरी अध्ययन गर्न सक्छौँ, अलिकति सहज रूपमा सरले यो बुझाइदिनु भयो भने हामी सबैलाई।
विशेष गरेर सर्वसाधारणको लागि एकदमै उपयोगी मुद्रास्फीति, ब्याजदर, होइन?
हजुर,
तपाईँ इन्टरप्रेनर हुन्न, लगानी गर्नुहुन्न, आयात निर्यात अथवा तपाईँ उद्योगी होइन भने पनि तपाईँसँग केही बचत, तपाईँ कृषि कार्य गर्नुहुन्छ, थोरै केही अथवा भैँसी पाल्नुहुन्छ, गाई पाल्नुहुन्छ, अथवा त्यो बचेको दुध बेच्नुहुन्छ अनि घिउ बेच्नुहुन्छ, साग करेसाबारीमा लगाएको साग आफूलाई बढी भएको चाहिँ बजारमा बेच्नुहुन्छ भने पनि त्यो बेचेको चाहिँ पैसा आफूसँग बचत भयो भने तपाईँले ब्याङ्कमा लगेर बचतको रूपमा राख्नुहुन्छ। त्यसकारण चाहिँ ब्याजदर कति छ भन्ने कुरा त्यो उहाँ सबैको लागि, सर्वसाधारणको लागि, त्यो एउटा किसान, मजदुर, विद्यार्थी, अभिभावक, तपाईँ हामी सबैको लागि त्यो एउटा उपयोगी हुनसक्छ। मैले वस्तु अथवा सेवा किन्ने हो, कुन वस्तु सस्तो अथवा महँगो हुन्छ, अहिले यो वस्तु चाहिँ महँगो छ, यो वस्तु चाहिँ अहिले सस्तो छ, मैले चाहिँ यो चिनीको सट्टा अहिले सक्खर सस्तो छ, म सक्खर हालेर दुध खान्छु, होइन भन्ने हो भने मुद्रास्फीति पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। ब्याजदर, मुद्रास्फीति, अनि त्यसबाहेक चाहिँ अब मैले उब्जनी गरेको चिज वस्तु अथवा उत्पादन गरेको वस्तु मैले चाहिँ बिक्री हुन्छ हुँदैन, होइन, कुन मार्केटमा यसको डिमान्ड छ, माग छ, मैले कसरी बढी पैसा पार्न सक्छु भन्ने बुझ्नको लागि चाहिँ जेनरली अब त्यो आर्थिक वृद्धि, होइन, सम्बन्धी तथ्याङ्क पनि उपयोगी हुनसक्छ, होइन। त्यसबाहेक चाहिँ म बाहिर ट्राभल गर्दैछु, स्टुडेन्टहरू अहिले अनि धेरै अब रोजगारीको लागि बाहिर जानुभएको छ, मैले कति विदेशी मुद्रा मैले प्राप्त गर्न सक्छु त, होइन, देशको विदेशी विनिमय सञ्चित कति छ, होइन, विदेशी विनिमय सञ्चित भयो भने मैले धेरै विदेशी विनिमय प्राप्त गर्न सक्छु। विदेशी विनिमय सञ्चित कम छ भने मलाई अब सायद देशले चाहिँ त्यो विदेशी विनिमय, मैले पाउने विदेशी विनिमय सञ्चित चाहिँ कम गर्न सक्छ, होइन, यो कुराहरू हुनसक्छ, होइन। त्यसबाहेक सरकारी खर्च, होइन, सरकारले राम्रोसँग राजस्व उठाउन सक्यो भनेदेखि बुवा आमाहरूले पाउने वृद्ध भत्ता, होइन, कुनै झमेला पाउनुहुन्छ, हामीले गरेको कोरोना बिमाको पैसा चाहिँ फिर्ता पाउन सक्छौँ, होइन। अनि त्यसबाहेक अब अन्य सरकारी खर्चहरू चाहिँ स्रोत राम्रो छ भने सरकारी खर्चहरू पनि विकास निर्माणहरू पनि हुन्छ। त्यसकारण चाहिँ ती कुराहरूको अनुमान आधारमा ती कुराहरू राम्रो भयो भने मेरो व्यापार व्यवसाय पनि राम्रो हुन्छ, मैले गरेको उत्पादन गरेको वस्तु अथवा सेवा पनि बिक्छ, होइन, मैले बचत गरेको पैसामा पनि बढी रिटर्न पाउँछु किनभने ब्याजदर बढी पाउँछु, लगानी गरेँ भने पनि किन्ने मान्छे छ, बजार छ, होइन भन्ने कुराहरू थाहा हुन्छ।
एउटा सामान्य मानिसले पनि हामीले हेर्न सक्छौँ।
त्यसकारण चाहिँ यति कुराहरू चाहिँ थाहा भयो भने सब मान्छेको जीवन चाहिँ चल्छ।
ती इन्डिकेटर्सहरू एउटा सर्वसाधारणलाई पनि काम लाग्ने इन्डिकेटर्सहरूमा चाहिँ सरले अहिले भनिदिनु भएका सूचकाङ्कहरू हामीले हेऱ्यौँ भने अलिकति सजिलो हुने भयो, हामीले जान्यौँ बुझ्यौँ भने।
हजुर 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 हो।
अब अन्त्यमा छ सर, जस्तो अब यो इन्डिकेटर्सहरूको बारेमा अरू हामीले बुझ्नुपर्ने छुटेका केही कुराहरू छन् भने सरलाई याद भएसम्म सरले भन्न सक्नुहुन्छ। आजको लागि चाहिँ हाम्रो कार्यक्रमको समय पनि सकेको छ, सरले के छ?
धन्यवाद। मैले यति राम्रो यो क्वेसनहरू र यो सर्वसाधारणलाई पनि कन्सर्न हुने, चासो हुने विषयवस्तुहरू, त्यसबाहेक शिक्षक, विद्यार्थी, गाउँ बुवा आमाहरू सबैलाई यो जान्नुपर्ने बुझ्नुपर्ने कुराहरूको बारेमा हामी छलफल गर्नुभयो र यो छलफलको लागि मलाई पनि आमन्त्रण गर्नुभयो र मैले यो कुराहरू जति भन्न सकेँ अब त्यसको लागि तपाईँलाई र तपाईँको यो कार्यक्रमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस सँगसँगै अब हामीले चाहिँ यस्ता इन्डिकेटरहरू चाहिँ को सन्दर्भमा नेपाल राष्ट्र बैंकको श्रीमान गभर्नरज्यूको जुन एउटा भिजन, मिसन, स्ट्राटेजी र चाहना अनुसार आगामी दिनमा यस्ता किसिमका परिसूचकहरू अझ तपाईँहरूलाई साथ लिँदै सहकार्य गर्दै सर्वसाधारणलाई बढी कुन हिसाबबाट जानकारी गराउन सकिन्छ, त्यो बढी उहाँहरूसँगबाट कसरी फिडब्याक लिन सकिन्छ, त्यो सूचनाहरू अझै कति लिएर हामीले अन्य किसिमका यस्ता किसिमका इन्डिकेटरहरू पनि हामीले बनाउन सकिन्छ भन्ने कुराहरूमा हामीले काम गर्न सक्छौँ भन्ने कुराको विश्वास दिलाउँदै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। Thank you.
हस्, thank you so much sir.
Thank you. हस्।